कुरो हो, उसको अर्कोले त्यो टिभीमा के गरिरहेको त्यो सोचेर त गर्ने होइन नि त। अनि यो गरेपछि तिमीहरू सर्ट टर्म मात्रै हुन्छौ क्या। लङ टर्म रेसको लागि जाने हो भनेदेखि चाहिँ यसरी यो त्यो क्लिपलाई मिक्स म्याक्स गरेर त्यस्तो भिडियो चाहिँ नगरेको फाइदा छ। किनभनेदेखि अर्कोचोटि तिमीहरूले फेरि त्यस्तै अर्को भिडियो बनाउन खोज्यौ भने तिमीहरू फेरि कोही सेलिब्रिटीको पर्खाइमा हुनुपर्छ क्या। जस्तै अब राजेश हमालले कुनै इन्टरभ्यू देला, अनि इन्टरभ्यू दिएपछि अनि म त्यहाँबाट क्लिप उठाउँला, अनि उठाएपछि अनि भिडियो बनाउला भनेर पर्खिनुपर्छ। के त राजेश हमालले अर्को इन्टरभ्यू नै नदेला कि के गर्छ, त्यसपछि भिडियो बनाउनै छोडिदिने, मिलेन नि त। अनि त्यही भएर एकचोटि तिमीहरूले त्यस्तो अडियन्स क्रिएट गरेपछि अब अडियन्सले त्यही माग्न थाल्छ, अनि अब राजेश हमालले इन्टरभ्यू नै दिएको छैन, इन्टरभ्यू नदिएपछि आफूले के बनाउने सुक्खा, अनि अर्को किसिमको कन्टेन्ट ल्यायो भने अडियन्स सबै हराउँछ फेरि। त्यही भएर यस्तो किसिमको कन्टेन्ट चाहिँ नगरेकै फाइदा छ लङ टर्मको लागि। किनभने एक दुईजना मैले देखेँ जसले गरेका छन्, बट तिनीहरू एक टाइम चले, एक महिना जति तिनीहरू खतरा चले, त्यसपछि अहिले खोइ म नाम पनि सुनिरहेको छैन तिनीहरूको, उनीहरू आफ्नै अडियन्समा रमाइरहेछ, नयाँ अडियन्स गेनै भइरहेको छैन क्या। सो यसो यो यसरी चाहिँ भाइ नगरौँ भन्न खोजेको मैले, आफ्नो क्रिएटिभिटी हालौँ, त्यो कसैको इन्टरभ्यूलाई लिएर मिक्स म्याक्स गरेर त्यो चाहिँ फाइदा चाहिँ छैन है त्यसमा। ओके, सो आजको स्टार्ट गर्छु होइन। आज के छ भन्दाखेरि टपिक डे 2मा सब एडिटिङहरूको बारे छ म्याक्सिमम्। जो let me share the screen. First topic हाम्रो छ एडिटिङ एन्ड सफ्टवेयर। म स्क्रिन सेयर गरेर बुझाउँछु, च्याटलाई पनि इनेबल गरिराखौँ। सो स्क्रिन सेयर भइरह्यो होला है। एडिटिङ एन्ड सफ्टवेयरमा चाहिँ अब हिजोसम्म मैले भिडियो बनाउनेको बारे भने, अब आज एडिटिङको बारे भिडियो त बनिसक्यो, अब एडिट गर्ने यहाँनिर प्रब्लम आउन सक्छ। कतिजनालाई थाहा छैन कुन एडिटिङ सफ्टवेयर युज गर्ने है, कतिजनाले महँगो महँगो युज गर्न खोज्छ। मेरो आँखै डेँडो देख्यो, म यहाँ राखेर बोल्छु, यसलाई यहाँ राख्छु। सो एडिटिङ सफ्टवेयर किन्न खोज्छन् है, क्र्याक भर्जन चाहियो भनेर हुन्छ कतिले है। कतिले अब फिल्म मेकरहरूले जुन एडिटिङ सफ्टवेयर युज गर्छ त्यो एडिटिङ सफ्टवेयर चाहिन्छ मलाई भन्छ है। कतिले कतिजनालाई टेक्स्ट गरेर हुन्छ एडिटिङ सफ्टवेयर दाइ तपाईँले केबाट एडिट गर्नुहुन्छ, मलाई पनि त्यही दिनु न, मलाई पनि त्यही सिकाइदिनु, ब्ला ब्ला, पुरै नलेज कतिलाई छैन क्या एडिटिङको बारेमा। सो मैले यहाँनिर दुईवटा तिन चार पाँचवटा एडिटिङ सफ्टवेयरको नाम यहाँ लिस्ट गरिदिएको छु। सो यदि ल्यापटपबाट एडिट गर्ने या त कम्प्युटर डेस्कटपबाट एडिट गर्ने हो भनेदेखि दुईवटा एडिटर छ, VSDC video editor अनि प्रिमियर प्रो। यो दुईवटामा प्रिमियर प्रो भनेको चाहिँ अलिक एडभान्स छ होइन, यसबाट चाहिँ लगभग फिल्म पनि बनाउन मिल्छ, मतलब ह्याङ हुँदैन, राम्रो छ। अनि राम्रो भए तापनि यो एकदम हेभी सफ्टवेयर हो, यसलाई चल्नको लागि चाहिँ अलिकति सिपियु अलिकति दमदारै हुनुपर्छ। त्यही भएर यो चाहिँ अहिले इग्नोर गऱ्यौँ, जस्ट मैले इन्फो चाहिँ दिइरहेको Premiere Pro. If you have desktop, महँगो डेस्कटप छ, राम्रो छ भनेदेखि, म्याकहरू छ भनेदेखि चाहिँ प्रिमियर प्रो युज गर्दा हुन्छ। सिक्न अलिक टाइम लाग्छ, तर प्रिमियर प्रो म चाहिँ भन्छु प्रिमियर प्रो बेस्ट हो क्या, बेस्ट हो, तर त्यो लास्ट स्टेप हो क्या। सुरुमै प्रिमियर प्रो जान चाहिँ हुँदैन है, किनभने गाह्रो, निकै गाह्रो छ। पेन पेपर लिएर टिपिहालौँ है, यो चाहिँ एकदम म सजिलो सफ्टवेयरको नाम पनि भन्छु। सो अर्को छ VSDC video editor. VSDC video editor भनेको चाहिँ एकदम इजी, ल्यापटपबाट गर्नलाई एकदम इजी, केही छैन। म अहिले कसरी कसरी गर्ने पनि देखाउँछु, लाइक त्यसको भित्र के के हुन्छ त्यो पनि देखाउँछु। पहिले सुरुमा म भनिदिउँ भिएसडिसीको बारे। सिम्पल छ, मतलब तिमीहरूले एउटा क्रिएटिभ प्रोजेक्ट गर्नुपर्छ, त्यसपछि भिडियोहरू हाल्ने, भिडियोहरू हालेपछि त्यसलाई कम्पाइल गर्ने, अलिकति साउन्डहरू हाल्ने, इजी छ भिएसडिसी। अनि मोबाइलबाट इन्सर्ट भन्ने छ। इन्सर्टमा चाहिँ हल्का प्रब्लम धेरैजनालाई एराइज हुन्छ। इन्सर्टमा के भन्दाखेरि इन्सर्ट आइओएसको लागि बेग्लै छ र एन्ड्रोइडको लागि बेग्लै छ। आइओएसमा इन्सर्टको एउटै हो हुन त, तर आइओएसमा एक दुईवटा बेसी फेसिलिटिजहरू छन् होइन इन्सर्टमा चाहिँ, जुनले गर्दा आइओएस आइफोन युजरहरूलाई चाहिँ अलिकति बेनिफिट हुन्छ इन्सर्ट युज गर्दाखेरि। तर एन्ड्रोइड युजरलाई फेरि बेनिफिट हुँदैन भन्न खोजेको पनि होइन, एन्ड्रोइड युजरहरूको लागि पनि इन्सर्ट एकदम पर्फेक्ट छ। मेरो साथीहरू भाइहरू कतिजनाले इन्सर्टबाट गरिरहेछ होइन, राम्रो राम्रो भिडियो निकाल्छ, इन्सर्ट सजिलो छ। आइमुभी यो त आइफोनको लागि मात्र र मात्रै हो, आइफोनको लागि। बाहिरको मान्छेले क्र्याक भर्जन डाउनलोड गऱ्यो भनेदेखि राम्ररी चल्दैन एन्ड्रोइड मोबाइलमा आइमुभी है, आइफोनको लागि मात्रै हो। अनि फाइनल कट प्रो भन्ने छ। फाइनल कट प्रो चाहिँ एन्ड्रोइड आइफोन दुइटैको लागि हो र यसमा चाहिँ तिमीहरूले के गर्न सक्छौ भनेदेखि ब्याकग्राउन्ड चेन्ज पनि गर्न सक्छौ फाइनल कट प्रोबाट चाहिँ। माथि भिएसडिसीबाट पनि सकिन्छ ल्यापटपको, र मोबाइलमा चाहिँ फाइनल कट प्रोबाट, जस्तै म यहाँ छु, अब मेरो पछाडि यो ब्याकग्राउन्ड छ, अब यो ब्याकग्राउन्डलाई म चेन्ज गरेर सपोज अब म हाल्न चाहन्छु अमेरिकन आइडलको ब्याकग्राउन्ड, त्यो गर्न सक्छौ तिमीहरूले, फाइनल कट प्रोबाट पनि हुन्छ त्यस्तो। ओके, सो हामी ल्यापटपको भिएसडिसीको भ्यूमा जाउँ होइन। सो भिएसडिसी चाहिँ यस्तो देखिन्छ। कसैले मलाई एकचोटि यहाँ टेक्स्ट गरेर भनिदियो त देखिरहेको छ कि छैन स्क्रिन चाहिँ, किनभने फेरि यत्रो देखाएँ वर्थ इटै हुँदैन क्या।
देखिरहेको छ।
देखिरहेको छ, ल सही हो।
ओके, सो भिएसडिसीको भ्यू चाहिँ यस्तो हुन्छ होइन। तिमीहरूले खोज्यौ भनेदेखि भिएसडिसी देखिहाल्यो, यो सानो यो लोगो भिएसडिसी यस्तो छ, ल्यापटपको लागि हो। यो भिएसडिसीको आइकन हो, तिमीहरूले डाउनलोड गर्न खोज्दाखेरि कन्फ्युजन होला भनेर मैले पिएनजी पनि राखिदिएको थिएँ एउटा। अनि भिएसडिसीको इनर भ्यू चाहिँ यस्तो हुन्छ, लोगो त ल यस्तो हुन्छ। भिएसडिसीको इनर भ्यू चाहिँ यो किसिमको छ है। यहाँ देखिरहेको छ कि छैन, देखिरहने होला अलिअलि, केही गाह्रो छैन। यहाँ सबै तिमीहरूले अप्सनहरू कस्तो हुन्छ भनेदेखि जब जब कुनै सफ्टवेयर चलायो अनि सफ्टवेयर चलाउँदाखेरि चाहिँ अब के गर्ने कसो गर्ने भन्ने टेन्सन हुन्छ क्या। प्रिमियर प्रोमा हुन्छ त्यो टेन्सन चाहिँ होइन, तर भिएसडिसीमा चाहिँ यहाँ पोइन्ट पोइन्ट लेखिदिएको छ क्या। जस्तै भिडियोको आइकन मात्रै छैन, भिडियो लेखिदिएको छ क्या। त्यसको मतलब के बुझिन्छ, त्यहाँबाट भिडियो हाल्ने। अडियो मात्रै, आइकन मात्रै छैन, अडियो नै लेखिदिएको छ क्या, अनि त्यहाँबाट अडियो हाल्ने, इजी छ यसमा। अनि हिजो मलाई एकजनाले क्वेसन गरेको थियो ब्याकग्राउन्ड चेन्ज गर्ने, यसबाट कसरी हुन्छ म भन्छु। सो ब्याकग्राउन्ड चेन्ज गर्नको लागि सबभन्दा इजिएस्ट वे भनेको क्रोमा इफेक्ट हो। क्रोमा इफेक्ट भनेको चाहिँ बेसिकली ग्रिन स्क्रिन माग्छ, यो जस्तो छ नि एउटा यहाँनिर। अब यो मान्छे देखिरहेको छ एउटा, यो सायद एउटा मिमको एउटा डान्स होला सायद, I guess होइन, त्यस्तै हो। यो मान्छेको पछाडि ग्रिन स्क्रिन छ है। अब यो क्रोमा इफेक्टले चाहिँ नर्मली ग्रिन स्क्रिनै माग्छ है माग्नलाई चाहिँ, बट ग्रिन स्क्रिन हुन जरुरी छैन क्या। म तिमीहरूलाई बुझाइदिन्छु, धेरैजनाले यो गर्न खोज्छ एउटै फ्रेममा मतलब दुईजनालाई देखाउन खोज्छ नि, कस्तो भनेदेखि एउटै मान्छेले दुईवटा क्यारेक्टर गर्ने तर एउटै फ्रेममा एकअर्कासँग बोल्ने, हात मिलाउने, एकअर्कालाई अँगालो मार्ने त्यस्तो क्या, तर एउटै क्यारेक्टर हो क्या, त्यो एउटै मान्छे हो क्या। जस्तो मैले नै यहाँ अर्को मैले आफ्नो मान्छेसँग मै आफै बनेर त्यसरी बोलेको, हाँसेको, ओरेको, त्यो एडिट गर्नको लागि चाहिँ क्रोमा इफेक्ट हो एउटा तरिका। अर्कोमा सजिलो एकछिनमा भन्छु, पहिले क्रोमा इफेक्टको म बुझाउँछु। क्रोमा इफेक्ट भनेको चाहिँ कस्तो हुन्छ भनेदेखि त्यसले ग्रिन स्क्रिन माग्छ, बट किन ग्रिन स्क्रिन माग्छ सायद मान्छेले ध्यान दिँदैन यो कुरोमा चाहिँ क्या, किन चाहिँ ग्रिन स्क्रिन माग्दो रहेछ, किन अरू स्क्रिन माग्दैन क्या, मतलब पछाडि ग्रिन ब्याकग्राउन्डै ग्रिन पर्दै चाहिन्छ, ग्रिन वालै किन माग्छ? किन भनेदेखि हाम्रो शरीरमा काहीँ पनि एउटा ग्रिन कलर हुँदैन क्या हाम्रो शरीरमा, हजुर। अनि जब हामीले ब्याकग्राउन्ड ग्रिन राख्छौँ र त्यो ग्रिनको अगाडि हामी उभिन्छौँ, कम्प्युटरमा ग्रिन स्क्रिनलाई डिलिट गर भन्दाखेरि ठ्याक्कै ग्रिन स्क्रिन डिलिट भइदिन्छ अनि पछाडि एउटा पिएनजी फर्मेट क्रिएट भइदिन्छ क्या। त्यो ग्रिन ग्रिन मात्रै डिलिट हुन्छ क्या, तर हाम्रो शरीरमा त कुनै ग्रिन छैन नि त, अनि हामी चाहिँ जहाँको त्यहीँ भइरहन्छौँ क्या, खालि ग्रिन मात्रै डिलिट गरिदिन्छ। तर यदि हामीले आफ्नो शरीरमा यहाँनिर गालामा एउटा ग्रिन कलर यसरी दल्यौँ भने अनि त्यसपछि एडिट गर्दाखेरि ग्रिन पोर्सनलाई एडिट गर भनिदियो भनेदेखि, डिलिट गर भनिदियो भने यो हाम्रो गाला यति पनि गायब भइदिन्छ थोरै, अनि यहाँ हाम्रो गालाबाट भित्र देखिन्छ क्या, यहाँबाट भित्र पिएनजी फर्मेट देखिरहेको हुन्छ क्या, त्यो बक्सा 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 जस्तो क्या, हो त्यो हो ग्रिन स्क्रिन। ल अब हाम्रो शरीरमा जुन पनि कलर छैन, जस्तै स्किन कलरको ब्याकग्राउन्ड युज गर्न पाइँदैन, किनभने स्किन कलरको ब्याकग्राउन्ड युज गरेर अनि एडिट मतलब डिलिट ब्याकग्राउन्ड या त डिलिट त्यो कलर गऱ्यो भनेदेखि हाम्रो स्किन पनि यो धमिलो भइदिन्छ क्या, हामी मान्छे क्लियर हुँदैन। व्हाइट युज गर्न मिल्दैन, किन भनेदेखि हाम्रो आँखाको यो कलर व्हाइट छ, अनि व्हाइट डिलिट गर भन्दाखेरि यो हाम्रो भित्रको यो आँखाको पनि गायब भइदिन्छ, एलियन जस्तो देखिन्छ मान्छे। ब्ल्याक मिल्दै मिल्दैन, कपाल सपाल आँखी भाउ जुङ्गा दारी आँखाको भित्रको त सबै उड्दिन्छ, कालो मान्छे छ भने त पुरै मान्छे उड्दिन्छ है, त्यही भएर कालो युज गर्नु हुँदैन होइन। अनि आफूले ग्रिन टी सर्ट लाउनु भएन ग्रिन युज गर्दाखेरि। सो हामीले के के युज गर्न मिल्दो रहेछ त कलर भन्दाखेरि ग्रिनै मात्रै युज गर्नु पर्दैन, अरू हाम्रो शरीरमा कुन कलर छैन, रेड छैन सायद हाम्रो शरीरमा होइन, ल रेड युज गर्न पाइन्छ, तर रेड युज गरेपछि हामीले रेड लुगा चाहिँ लाउनु भएन है। कन्सेप्ट त बुझ्यो होला नि त, ब्याकग्राउन्ड जे कलर छ त्यो कलर आफूसँग म्याच नगराउने, त्यो ग्रिन कलरको कन्सेप्ट चाहिँ त्यो हो क्या। त ग्रिन चाहिँ अब एकचोटि गरेँ ग्रिनमा, कहिले कसले स्टार्ट गरेर थाहा छैन, तिनीहरूले गरे, गरेपछि अब त्यही ग्रिन चलन आइरहेर ग्रिनमै गरे हो क्या। म चाहिँ रेडमा हुन्छु कहिलेकाहीँ, अनि कहिलेकाहीँ अर्को शरीरमा नभएको कलरमा पनि गरिदिरहेको हुन्छु, त्यो इजी हुन्छ क्या त्यसरी। यो इन्टरनेट कनेक्सन is unstable भन्छ त, चलिरहेछ नि, चलिरहेछ। अनि अर्को के भनेदेखि सब अब सुनिरहेछ होला त मान्छेले, अनस्टेबल भनौँ इन्टरनेट कनेक्सन है,
भिडियो चाहिँ अड्किरहेको, अडियो चाहिँ आइरहेको।
यसो यसो टेक्स्ट या त बोलेर यसो भनौँ त्यहीँ अनस्टेबल भनिरहेछ।
सुनिरहेछ दाइ।
आइरहेछ आवाज?
आइरहेछ।
कोही बोल्दैन, आइरहेछ होला। अब अर्को के तरिका छ भनेदेखि दुईटा सिनलाई मतलब एउटै क्यारेक्टरलाई दुई ठाउँमा कसरी देखाउने एडिट गर्दा भन्ने छ क्या। के गर्ने भनेदेखि एउटा वाइड एङ्गल सर्ट लिने, जस्तै वाइड एङ्गल सर्ट लिँदाखेरि आइरहेको छ यता त आइरहेकै होला त्यसो भए त। वाइड एङ्गल सर्ट लिँदाखेरि चाहिँ सपोज यहाँ अहिले जहाँनिर ल्यापटप छ त्यहाँनिरबाट वाइड एङ्गल खिच्यौ तिमीहरूले भनेपछि यो पुरै आउँछ क्या, यति यो पुरै आएपछि एउटा क्यारेक्टर यहाँ बस्ने, यहाँ मेरो हातमा, अर्को क्यारेक्टर यहाँ बस्ने, तर टर्न बाई टर्न गर्ने, आफै एउटा ड्रेस लाएर यहाँ बसेर कुरो गर्ने, अर्को ड्रेस लाएर यहाँ बसेर कुरो गर्ने, त्यो एउटै फ्रेममा भयो नि त। अनि अब के गर्ने भनेदेखि ठ्याक्कै त्यो दुईवटा सर्ट भयो नि त, एउटा मान्छे एकचोटि यहाँ बसेर लिएको सर्ट, अर्कोचोटि यहाँ बसेर लिएको सर्ट। त्यतिखेर चाहिँ मोबाइल हल्लाउनु भएन है, मोबाइल या त डिएसएलआर जेबाट पनि खिचेको छ। भिडियो चाहिँ अड्किरहेछ, अलि अडियो क्लियर छ, ओके भिडियो पछि एडिट गर्दाखेरि भइहाल्छ होला नि त एकचोटि आएपछि। अनि यो दुईवटा सर्ट लिएपछि क्यामेरा हल्लाउनु चाहिँ भएन है। क्यामेरा नहल्लायो, क्यामेरा हल्लायो भने के हुन्छ र नहल्लाउँदा के हुन्छ म अहिले भन्छु। क्यामेरा नहल्लाउने, नहल्लाएपछि त्यो दुईवटा सर्ट भयो है, दुईवटा सर्टलाई लिने, एडिट गर्न बस्ने, भिएसटिसीबाटै गर्दा नि हुन्छ। एडिट गर्न बसेपछि एउटा सर्टलाई आधी कर्भ गरिदिने, बुझ्यो, यहाँ बसेको सर्टलाई आधी कर्भ गरिदिने, आधी कर्भ गरेपछि त्यो सर्टलाई ल्याएर यो सर्टसँग ठ्याक्कै बिचमा मिसाइदिने। मिसाइदिएपछि के हुन्छ, ठ्याक्कै त्यही सिन हो, ब्याकग्राउन्ड आधी कट गराएछ। अनि त्यसपछि कट गरेपछि त्यो अब मतलब एउटा सिन त यत्रो फ्रेमलाई आधी कट गऱ्यो भनेपछि यत्रो फ्रेम भयो। अब यतापट्टि के देखिन्छ भन्दाखेरि यतापट्टिको सर्टको ब्याकग्राउन्ड देखिन्छ नि त है। अनि आधी सर्ट गरेर दुइटा जोइन गरिदिएपछि चाहिँ त्यो कस्तो भन्छ, फोटो कोलाज गरे जस्तो हो क्या, भिडियो कोलाज क्या, बुझ्यो, फोटो कोलाज गरे जस्तो, भिडियो कोलाज एउटै सिन भएपछि एउटै फ्रेममा दुईजना बोले जस्तो देखिन्छ, त्यो कसैले फरकै छुट्याउन सक्दैन क्या त्यो। अनि अब त्यसमा चाहिँ हात मिलाउने हो भने अँगालो मार्ने चाहिँ एउटै मान्छेले गर्न मिल्दैन, त्यसको लागि चाहिँ क्रोमा इफेक्टै युज गर्नुपर्छ, पछाडिको ब्याकग्राउन्ड हटाउनै पर्छ। तर इजी वे भनेको चाहिँ त्यो हो, मतलब भिडियो कोलाज गरिदिने, ठ्याक्क सिन मिलाएर प्रिसाइसली जुम गरेर हेर्ने। एक्सपोजर लक गर्नुपर्छ होला, ऊ कुरो त जान्ने नै पो रहेछ त एडिटिङमा त, के एक्सपोजर सेक्सपोजर पनि भन्दैछ है। त्यो इजी वे हो। अब म अर्को एडिटिङ, म प्रिमियर प्रो र आइमुभीहरूको बारेमा चाहिँ म त्यति बताउँदिनँ, किनभने तिनीहरू सबैजनाको लागि मिल्दैन है, सबैजनाको लागि मिल्ने मिल्नेको मात्रै बताउँछु म। अब म इन्सर्टमा जान्छु है त। इन्सर्ट, सो इन्सर्ट आउँदैन त त्यसको लागि। इन्सर्ट यस्तो छ होइन, इन्सर्टको मैले पिएनजी चाहिँ ल्याइन छु, तर म यहाँ मोबाइलबाट देखाइदिन्छु इन्सर्ट कस्तो छ भनेर। देखिन्छ होला नि, यो हो इन्सर्ट चाहिँ है, यो माथिको यो इन्स्टाग्राम जस्तो हुन्छ यो इन्सर्ट, यहाँ स्क्रिनमा पनि देखिरहेछ इन्सर्टको स्पेलिङ चाहिँ। त्यो इन्सर्ट भनेको चाहिँ इन्स्टाग्रामकै लागि बनाएको हो बेसिकल्ली चाहिँ है, किनभने यसले युट्युबमा पनि युट्युबको लागि पनि हुन्छ इन्सर्टबाट एडिट, जेको लागि पनि गर्न मिल्छ, तर मेन बनेको भनेको चाहिँ इन्स्टाग्रामको लागि एडिट गर्नलाई बनाएको, किनभने त्यो फ्रेम साइज हुन्छ नि, त्यो जुन इन्स्टाग्राममा जुन साइजको हाल्नुपर्छ नि भिडियो, त्यो साइजको एडिट गर्छ क्या यसले। नर्मल्ली चाहिँ अरू साइजमा पनि गरिदिन्छ, तर मेन बनाएको चाहिँ इन्स्टाको लागि हो, तर अहिले चाहिँ जेको लागि पनि युज गरिन्छ। सो इन्सर्ट एकदम म इन्सर्टबाट गर्छु, त्यो भनेपछि अब मेरो भिडियो कस्तो बनाए हुन्छ, कतिले हेर्नुहुन्छ हेर्नुहुन्न, मेरो भिडियो कस्तो बनाए हुन्छ थाहा हुन्छ होला। म इन्सर्टबाट गर्छु भने इजी छ इन्सर्ट है। अहिले पनि दुइटा इन्सर्टबाट मैले गरिसकेँ आज र भोलिको लागि। इन्सर्टको यो बाहिर यस्तो छ इन्सर्ट चाहिँ, स्पेलिङ यो हो। अब इन्सर्टको इनर भ्यू देखाउँछु है त म। इन्सर्टको इनर भ्यू चाहिँ यस्तो किसिमको छ, यहाँनिर क्लियरली देख्न सकिन्छ होइन। जस्तै मैले एउटा भिडियो हालेको छु, यहाँनिर पछाडि सिप छ, अगाडि म छु है, अनि तलपट्टि यहाँ क्लियरली टेक्स्ट देखिन्छ, फिल्टर देखिन्छ, प्रिकट होइन, स्प्लिट, म्युजिक सबैको अप्सन छ क्या। यो एडको बटनमा गएर चाहिँ हामीले भिडियोहरू हाल्न मिल्छ। यो प्लस गरेपछि भिडियो, फोटो के हाल्नुपर्ने हो आफ्नो निड अनुसार, जति मिनटको पनि भिडियो बनाउन मिल्छ। अब मोबाइल कति फास्ट छ भन्ने कुरोमा चाहिँ भर पर्छ, किनभने 3 मिनटभन्दा माथि भिडियो बनाउन थालेपछि चाहिँ त्यो प्रोसेसिङ गर्दाखेरि, मतलब भिडियो निकाल्दा के भन्छ, भिडियो बनाइसकेपछि प्रड्युस गर्दाखेरि चाहिँ अलिकति ह्याङ भइदिन्छ क्या मोबाइल। त्यही भएर मोबाइलको कतिको क्यापेसिटी छ, मोबाइलको ऱ्याम कति छ, स्पिड कति छ, प्रोसेसर कति छ, त्यसमा भर पर्छ। अनि यहाँनिर सबै अप्सन स्टिकरहरू छ, स्टिकर राम्रो राम्रो स्टिकरहरू हाल्न मिल्छ। स्टिकरहरू कहिले काहीँ दिइ पनि रहेको हुन्छ, इन्सर्टले नै आफै अफरमा दिइरहेको हुन्छ, किन्नु पर्दैन, किन्ने काम चाहिँ गर्दै नगर्ने कहिले पनि है, सित्तैमा हुने चिज किन्नु चाहिँ पर्दैन। अनि अरू अप्सनहरू के के हुन्छ भनेदेखि डुप्लिकेट, एउटै सिनलाई अर्को बनाउने, रिभर्स, यहाँ म थोरै च्याटलाई अलिक यता लगिदिन्छु, यहाँ तेस्रो स्लाइड यो देखाउन मिल्छ, यो मैले कर्सर घुमाइरहेको, यसमा अप्सनहरू चाहिँ रिभर्स, भिडियोलाई उल्टो घुमाउने, जस्तै इन्डदेखि स्टार्टिङमा लाने, त्यस्तो गर्न मिल्छ है। त्यस्तो गरेपछि के हुन्छ भनेदेखि कस्तो म्याजिक इफेक्ट जस्तो हुन्छ क्या, जस्तै छतबाट तल हाम फालेको सिन छ भने रिभर्स गर्दाखेरि तलबाट छतमा उख्रेको सिन देखिन्छ क्या। अनि कति मान्छेहरूलाई थाहा, सबैलाई थाहा हुँदैन भने होइन, तर कति मान्छेहरूलाई थाहा हुँदैन, कतिमा धेरै थोर थोर मान्छे पर्छन् त्यो कतिमा चाहिँ। एक दुईजना मूर्खहरूले मैले एकचोटि बनाएको थिएँ यस्तै, दुई चारजना मूर्खहरूले म्यासेज गरेको थिएँ, आइ त्यत्रो छतसम्म उफ्रिनुहुन्छ तपाईँ हाइजम्पमा किन जानुहुन्न यस्तो यस्तो भनेर क्या। त्यस्तो खै के भन्ने भन्ने कि यो इफेक्ट हो, त्यो रिभर्स हो, तलबाट माथि उफ्रेको देखाइदिन्छ त्यसले चाहिँ।
अनि यहाँ अरू के के छ, फ्रिज। फ्रिज भनेको चाहिँ जस्तो कुनै कुनै बेलामा भिडियो चलिरहेको बेलामा कस्तो भनेदेखि सक भयो नि होइन, जस्तो अगाडिको मान्छेले अगाडिको आफ्नै क्यारेक्टरले कसैले केही डाइलग भन्यो, सक भयो क्या गऱ्यो, त्यतिखेर फ्रिज देखाउनु मिल्छ नि, एकछिन फ्रिज गराइदिने क्या, एकछिन फ्रिज गराइदिने, त्यो फ्रिज अप्सनबाट मिल्छ होइन। अनि इजी छ, एकदम इजी छ, सबै अप्सन यहीँ छ क्या, यहीँ तल तल बेसमै सबै अप्सन देखिरहेको छ होइन। यो इन्सर्टको इनर भ्यू भयो। एडिट सफ्टवेयरको बारेमा त अरू केही छ त यहाँ सफ्टवेयरको? आइमुभीको म यहाँ एउटा सानो आइमुभी कस्तो हुन्छ देखाइदिन्छु, किनभने मैले आइमुभी सेप यहाँ स्लाइड बनाइनँ, सबैको लागि हुँदैन नि त आइमुभी, त्यही भएर आइमुभी चाहिँ यस्तो हुन्छ है, त्यो देखिरहेको छ यो सानो आइमुभी यस्तो हुन्छ होइन। आइफोनको लागि आइमुभी चाहिँ बेसिकली। अब अर्को हाम्रो अर्को पोइन्टमा चाहिँ अझ इन्ट्रेस्टिङ कुरोहरू पनि सिकाउँछु म, नयाँ नयाँ राम्रो राम्रो कसरी ग्रो गर्ने सिकाउँछु। अर्को चाहिँ हाम्रो इन्ट्रो एन्ड आउट्रो। त्यो इन्ट्रो एन्ड आउट्रो भनेको चाहिँ तिमीहरूले भिडियो स्टार्ट गर्दा के हाल्छौ र एन्ड गर्दा के हाल्छौ क्या। सो मेरो भिडियो स्टार्ट कतिले हेरेको छ हेरेको छैन है। भिडियो स्टार्ट गर्दा एउटा म्युजिक हुन्छ, सानो म्युजिक नभए पनि के एउटा के भन्छ डिस्क्लेमर टाइपको हुन्छ, वार्निङ टाइपको हुन्छ होइन। जस्तै मैले अस्ति हरिबहादुरको आवाजमा बोलेर हालेको थिएँ, हिजो कि अस्ति हालेको थिएँ, इयरफोन लगाउन त्यसो गरे कसो होला भनेर हालेको थिएँ, त्यसले पनि हल्का इम्प्याक्ट पार्छ क्या। इन्ट्रो के हाल्छौ तिमीहरूले क्या भिडियोको, सानो म्युजिक हालेर होइन, भिडियोको टाइटल माथि लेखिदिने, अनि त्यसपछि सानो म्युजिक हालेर त्यहाँ अब तिमीहरूको भिडियोमा इयरफोन लाउनुपर्छ भने वार्निङ लेखिदिने, अलिकति बोल्ने क्या, यो भिडियोमा चाहिँ यस्तो छ भनेर कसैको आवाज कपी गरेर बोल्दा नि हुन्छ। त्यसमा चाहिँ अलिकति अडियन्सलाई सुरुमै मजा होस् क्या। अब सुरुमै फिक्का फिक्का भयो भने त अडियन्सलाई पनि हेर्दैन नि त, मैले हिजो पनि भनिहालेँ, म अडियन्स भएर सुरुमै फिक्का भयो भने चाहिँ त्यो भिडियो अस्करै जित्ने होस् म हेर्दिनँ, म काटिदिन्छु, जतिसुकै फोर्स गरेर हेर्ने, सुरुमै मजा चाहिन्छ क्या। सुरुमै भाइन हो, त्यसमाथि short compilation of short comedy videos क्या, compilation of short comedy videos हो भाइन, त्यही भएर सुरुमै मजा चाहिन्छ। इन्ट्रो के हाल्छु त्यसमा एकदम एकदम इफेक्ट पार्छ इन्ट्रोले। यहाँनिर इन्ट्रो सङ एउटा राम्रो सङ सेलेक्ट गर्ने, कपिराइट बिनाको है, किनभने युट्युबमा अपलोड गर्छौ त्यस्तो कुरो भनेदेखि एकदम एक्टिभ हुन्छन्। अब कहाँबाट लिएको छौ सङ, तुरुन्तै कपिराइट स्ट्राइक हान्दिन बेर लाउँदैन, कपिराइट स्ट्राइक पनि थरी थरीको हुन्छ। अब थोरै पार्ट मात्रै युज गराएछ भनेदेखि तिमीहरूको कपिराइट स्ट्राइक लाग्छ, तर तिमीहरूको च्यानल त्यो भिडियो उड्दैन, च्यानल डाउन हुँदैन, तर के हुन्छ भनेदेखि तिमीहरूले त्यो भिडियोबाट पैसा कमाउन पाउँदैनौ, त्यति हुन्छ क्या। अनि इन्ट्रो भनेको भइहाल्यो कि एउटा राम्रो चिटिक्कको होइन। अनि त्यो इन्ट्रोमा मैले धेरै देखेको हुन्छु कि कस्तो भनेदेखि पुरा एउटा लेटर यसरी कुदेर आउँछ होइन। सपोज कोही रोशन बुढाथोकी नामको मान्छेले भाइन बनाइरहेछ है, मेरो साथीको नाम हुन त रोशन बुढाथोकी नामको मान्छेले भाइन बनाएर, अब इन्ट्रोमा के हालेको हुन्छ भनेदेखि आर यताबाट उडेर आउँछ, ओ यताबाट उडेर आउँछ, एस उडेर आउँछ, एच, अनि घुम्छ रोशन, एउटा लेटर रोशन बन्छ, अनि बुढाथोकी उफ्रिँदै आउँछ बुढाथोकीवाला लेटर, अनि जोडिन्छ बुढाथोकी बन्छ, अनि भाइन्स माथिबाट उडेर आउँछ यसरी, अनि भाइन्स लेख्छ, अनि रोशन बुढाथोकी भाइन्स भन्छ, अनि सब्सक्राइब my channel भन्छ, बेल आइकन थिच्नु भन्छ, लाइक सेयर सबै भन्छ। केही नभए पनि 50 सेकेन्ड वेस्ट गरिदिन्छ। कसले हेर्छ भिडियो? म त ब्लकै हानिदिन्छु त्यस्तो भयो भने त। कसले चाहिँ हेर्छ क्या त्यत्रो नौटङ्की, यस्तो उडाएर यस्तो उडाएर, बाफ्रे, म चाहिँ हेर्दिनँ। अडियन्सको राम्रो इन्टरेक्सन, अडियन्सको राम्रो भ्यू पाउनु छ, एटेन्सन पाउनु छ भने त्यस्तो चाहिँ नगरौँ है, त्यस्तो एकदम नगरेकै राम्रो हो। चिटिक्कको इन्ट्रो बनाउने क्या, सानो चिटिक्क इन्ट्रेस्टिङ होस् न होइन, इन्ट्रेस्ट अडियन्सको इन्ट्रेस्टको न कुरा हो। मैले हिजो पनि भनिहालेँ, आफ्नो एजको अलिकति माथि र आफ्नो एजभन्दा अलिकति कमलाई टार्गेट गर्ने हो। तिनीहरूलाई कुन चिजमा इन्ट्रेस्ट हुन्छ आफूलाई थाहा छ। जस्तै मैले अस्ति भिडियोमै अगाडि नै कसवर्ड, स्टार्टिङमै कसवर्ड बोलेर डिस्क्लेमर दिएको थिएँ क्या। अब मान्छेले कतिले कमेन्ट गरे त्यही मन पर्यो अरे मान्छेहरूलाई, तिनीहरूकै अनुसारले सोचेको थिएँ नि त मैले, सायद एक दुईजनालाई यो मनपर्छ होला भनेर क्या। त्यसरी सोच्ने हो क्या, इन्ट्रो त्यसरी हाल्ने। अनि आउट्रो भनेको चाहिँ तिमीहरूको भिडियो सकिसकेपछि के हाल्छौ क्या। अब भिडियो सकिसकेपछि चाहिँ युट्युबमा हाल्दैछौ भनेदेखि सकेसम्म युट्युबमा एउटा अप्सन हुन्छ, तिमीहरूको भिडियो सकिने बित्तिकै एउटा रेक्टेङ्गुलर बक्समा या त दुईवटा रेक्टेङ्गुलर बक्समा दुईवटा भिडियो आउँछ तिमीहरूकै, त्यो अप्सन तिमीहरूले हाल्न मिल्छ है। त्यो गऱ्यो भनेदेखि चाहिँ के हुन्छ भनेदेखि सपोज त्यो एउटा मान्छेले ऱ्यान्डमली तिमीहरूको भिडियो भेट्यो, कहीँबाट भेट्यो ऱ्यान्डमली तिमीहरूको भिडियो, अब ऱ्यान्डमली भिडियो भेटेर हेरो है, एउटा भिडियो ल हेरिदिउँ न त भनेर हेरो, कोइन्सिडेन्टली त्यसलाई मन पर्यो भिडियो, अब त्यसले अर्को भिडियो कसरी भेटाउनु त, त्यहाँनिर छ नि त त्यो रेक्टेङ्गुलर बक्समा तिमीहरूको भिडियो, त्यो क्लिक गर्न सक्छ नि त, अर्को हेर्न सक्छ। यसरी के हुन्छ, एउटा भिडियोको हेल्पबाट तिमीहरूले अर्को आफ्नो भिडियोमा पनि भ्युज ल्याउन पाउँछौ क्या। आउट्रोमा यो हाल्न मिल्छ, अर्को कुनै सङ हालिदिने राम्रो, मैले आउट्रोमा सधैँ युज गर्ने सङ एउटा कमन सङ छ होइन, सङको नाम चाहिँ अहिले म भन्दिनँ होइन, तर एउटा कमन सङ छ क्या, नेपाली सङ हो। धेरैजनाले इन्डियन सङ भनिरहेको छ, नेपाली धेरै अगाडिको सङ हो त, धेरै अगाडिको। अनि त्यो सङ युज गरेर हुन्छ क्या मैले, त्यो एकदम रमाइलो छ क्या त्यो सङ। लाइक कस्तो छ भनेदेखि भिडियो इन्ड भइसक्यो तर अझै पनि मजा दिइरहन्छ क्या। सो आउट्रो त्यसरी युज गर्नुपर्छ, आउट्रो पनि राम्रो इन्ट्रो पनि राम्रो भयो भनेदेखि भिडियोको बिचको पार्ट हल्का फिक्का भए पनि मान्छेलाई मन पर्दो रहेछ है। यो चाहिँ मैले प्र्याक्टिकली बुझेको, किन कतिजना मान्छेले मेरो भिडियोमा के कमेन्ट गरे हुन्थ्यो भनेदेखि दाइको त लास्टको गाना सुन्न मात्रै आएको त म भनेर कमेन्ट गरे हुन्थ्यो क्या। भनेपछि लास्टको सङले पनि इम्प्याक्ट पारिरहेको रहेछ क्या त्यहाँनिर। आउट्रो र इन्ट्रोले ठुलो इम्प्याक्ट पार्छ, एकदमै ठुलो। मैले प्र्याक्टिकल्ली आफूले सिकेर बोलेको हो। अर्को ल आउट्रो र इन्ट्रोको यहाँ भइहाल्यो। अर्को के छ, Sound effect selection. Sound effect सेलेक्सनमा जाउँ। साउन्ड इफेक्ट सेलेक्सनको यहाँ एउटा स्लाइड एपियर भयो होला है। यसो घरिघरि च्याट पनि पठाउँदै गर्दा हुन्छ है, म च्याट पनि डिस्कस गर्छु। घरिघरि के सोध्न मन छ, यो अहिले मैले डिस्कस गरेको टपिकबारे केही कन्फ्युजन छ भने च्याट पनि पठाउँदै गरौँ, म च्याट पनि भन्दै गर्छु। साउन्ड इफेक्ट सेलेक्सन है। साउन्ड इफेक्ट सेलेक्सनमा के हुन्छ, फर्स्ट एन्ड फरमोस्ट सधैँ यो याद राख्ने, नन कपिराइट साउन्ड इफेक्ट हाल्नै पर्छ है। किनभने कोही कोही मान्छेहरू यस्तो हरामी हुन्छन्, मेरो साउन्डै चोरो मात्रै भनेर पनि कपिराइटको स्ट्राइक मतलब क्लेम गर्न बेर लाउँदैन क्या कोही कोही मान्छेहरू। त्यो भएर नन कपिराइट चाहिँ लिनु है, सकेसम्म नन कपिराइट खोजौँ न, non copyright this sound, non copyright that sound, background sound, sound use by YouTubers, non copyrighted भनेर खोज्दा आउँछ, नन कपिराइट लिने है। अर्को भनेको dialogue and sound effect should match with each other क्या। सपोज तिमीहरूले भिडियो बनाउँदाखेरि जुन डायलग हालेको हुन्छौ नि, त्यस्तै किसिमको साउन्ड इफेक्ट त्यसपछि हाल क्या। अब डायलग कता पूर्वतिरको डायलग छ अनिखेर साउन्ड इफेक्ट चाहिँ उता दक्षिणतिरको हालेर त त्यो म्याचै भएन नि त, मान्छेलाई ए के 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 भन्यो के भन्यो टाइपको हुन्छ क्या, डायलग पनि ढाकिदिन्छ क्या त्यसले, राम्रो हुँदैन क्या। सो सपोज अब एउटा सिन छ, त्यो सिनमा चाहिँ सपोज खाट हल्लिएको सिन छ यसरी, या त मान्छे हल्लिएको यस्तो यस्तो सिन छ है, यस्तो सिन छ, या त खाट हल्लिएको सिन छ, त्यसमा के साउन्ड हाल्छौ तिमीहरूले? अब त्यसमा त गनसट हालेर त हुँदैन नि त, ढङ गरेको त्यो साउन्डले त म्याचै गर्दैन नि त। म्याचिङ साउन्ड के हाल्नु मिल्छ भनेदेखि स्क्रिन वाइप गरेको साउन्ड। त्यो साउन्ड कस्तो हुन्छ भनेदेखि मसँग यहाँ छैन, म मुखैले गर्छु, गर्छ नि, त्यो स्क्रिन साउन्ड वाइप गरेको त्यो म्याच गर्छ क्या, टाउको हल्लेकोमा यसरी गरेर कस्तो राम्रो देखिन्छ नि होइन। त्यो स्क्रिन वाइप गरेको साउन्ड त्यसमा हाल्नु मिल्छ। यसको मतलब dialogue and sound effect should match with each other. यो एकदम काम लाग्छ है, यो पोइन्ट चाहिँ कहिले पनि नबिर्सिनु। Avoid irritating sound effect. कतिजनाहरूको मैले देखेको हुन्छ इरिटेटिङ साउन्ड हालेको हुन्छ क्या, कस्तो भनेदेखि त्यो आजभोलि ट्रेन्ड चलाएको छ नि, कसैले राम्रो केही इन्सपिरेसनल स्पिच दिँदैछ भनेदेखि जस्तै केही सायरी भनिरहेछ होइन, जस्तै अब म एक सानो इक्जाम्पल दिन्छु है, तिमीले मलाई छाडी गयो के भएर, के छ र जिन्दगीमा दुई दिनको हाँसो कुछ यस्तो यस्तो भनिरहेको बेलामा पछाडिमा त जुन ट्युन बजायो हुन्छ नि, कस्तो इरिटेटिङ हुन्छ नि होइन, डायलगै सुन्न पाइरहेको हुँदैन क्या, त्यसले के बोलो बोलो साउन्डले नै थिचिरहेछ कानै, साउन्ड मात्रै बजिरहेछ, घरिघरि त यसो गरेर सुन्दा पनि सुनिँदैन है। त्यो इरिटेटिङ साउन्डहरूमा पर्छ क्या, त्यो इरिटेटिङ साउन्ड युजै नगर्ने क्या। इरिटेटिङ साउन्ड कस्तो किन बेकार हेरे यसको भिडियो जस्तो हुन्छ क्या, इरिटेटिङ साउन्ड इफेक्टहरू युज गर्यो भने भ्युवरहरूलाई, किनभने हामीले भिडियो त आफ्नो लागि बनाएको त हुँदै होइन, अर्काको लागि बनाएको हो, आफूलाई फाइदा गर्छ अर्को कुरो हो, तर बनाएको त भ्युवर्सको लागि हो नि त। त्यही भएर भ्युवर्सकै चोइसमा जानुपर्छ। इरिटेटिङ साउन्ड इफेक्ट जिन्दगीमै युज नगर्ने, कसम भनेको यो पोइन्ट चाहिँ लेखेर राख। Try not to use the same sound for more than 2 times. Monotonous हुन्छ है, एउटै साउन्ड दुईचोटि युज नगर्ने क्या। जस्तै कस्तो हुन्छ भनेदेखि गनसट तिमीहरूले रेगुलरली एउटै लाइनको डाइलग छ है, एउटै लाइनको डाइलगमा मतलब सपोज 10 सेकेन्डको एउटा डाइलग छ, 10 सेकेन्डको एउटा डाइलगमा 3 चोटि गनसट युज गर्यो भने के हुन्छ, कस्तो त्यही आवाज बजिरहेछ, त्यही आवाज बजिरहेछ, अरू आवाजै छैन कि क्या योसँग, त्यसलाई आउँदैन रहेछ कि क्या बनाउन है, साउन्ड इफेक्ट त थाहा रहेछ यसलाई, बरु मलाई सोधाए भए हुन्थ्यो म दिन्छु यसलाई साउन्ड इफेक्ट भनेर कोही कोही उफ्रिन्छन् क्या। त्यही भएर होइन आफ्नो पनि अलिकति मेन्टेन गरौँ न, यो चाहिँ मैले साँच्चीकै भनेको आफूलाई मेन्टेन गर्नलाई लेखेको हो क्या। यसले भिडियोमा केही त्यस्तो चाहिँ पार्दैन, तर अडियन्समा हल्का इम्प्याक्ट नराम्रो हुन्छ क्या। आफ्नोले अलिकति इज्जत रहोस् न, साउन्ड इफेक्ट पनि थरी थरीको हालौँ न, एउटै भिडियोमा थरी थरीको 10-12वटा साउन्ड इफेक्ट हाल्दै त खतरा हुन्छ नि त। त्यही भएर एउटै साउन्ड इफेक्ट दुईचोटिभन्दा बेसी युज नगरेको फाइदा हो। अर्को, avoid using sound effect with human voices. Human भोइसेसवाला sound effect हुन्छ, धेरै हुन्छ, कहिले युज नगर्नु है। त्यो चाहिँ कस्तो खालको हुन्छ भनेदेखि ह्युमन भोइसेसवाला म इक्जाम्पल दिन्छु। जस्तै एउटा हुन्छ वाट भनेको एउटा साउन्ड इफेक्ट छ क्या, त्यो युज नगरेको राम्रो हो क्या। किन आफ्नो कस्तो देखिन्छ भनेदेखि सबैजनाले त्यो देख्दैनन् होला, कोही कोही मान्छेको कस्तो इम्प्रेसन पर्छ भनेदेखि कोही कोही मान्छेलाई तिमीहरू बोलिरहेछौ नि त, तिमीहरूको डायलग चलिरहेछ नि त, तिमीहरूको भोइस प्ले भइरहेछ नि त, तिमीहरूको भोइस प्ले हुँदाखेरि अर्को मान्छेको भोइस प्ले भए जस्तो सुनिन्छ क्या त्यो, वाट भनेर त अर्को मान्छे बोलायो नि त, ह्युमन भोइसेसवाला साउन्ड इफेक्ट भन्छ क्या त्यसलाई। अनि अर्को के हुन्छ भनेदेखि ओ नो भन्ने एउटा साउन्ड इफेक्ट छ क्या, त्यो पनि युज नगरेको राम्रो। कतिले युज गर्छन् त्यो चाहिँ घरिघरि राम्रो देखिन्छ कि, तर सधैँ राम्रो देखिँदैन कि। घरिघरि र सधैँमा त फरक छ नि त, हामी त लङ टर्मको लागि जाने हो नि त, कहिलेकाहीँ मात्र राम्रो देखेर भएन नि त, लङ टर्म हेर्ने हो। त्यो ह्युमन भोइसेसवाला साउन्ड इफेक्ट चाहिँ एभोइड गरेकै राम्रो। अब केही छैन, केही भेट्दै भेट्दैन, त्यही नै हाल्नु पऱ्यो भने त अब केही छैन, हाल कहिलेकाहीँ काम गर्छ त्यसले पनि, तर लङ टर्मको लागि चाहिँ त्यो युज नगरेको फाइदा छ है, मेरो पर्सपेक्टिभको कुरा हो। अब बाँकी तिमीहरूले के सोध्छौ तिमीहरूको ठाउँमा छ है। अर्को छ create your own sound effect. सक्छौ भने आफ्नै साउन्ड इफेक्ट क्रिएट गरिदिने सकिन्छ भने केही गाह्रो छैन। कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि तिमीहरूलाई एउटा हाई पिचको साउन्ड इफेक्ट चाहिरहेको हुन्छ क्या, जस्तै रिभर्भेसन साउन्ड भनेको, रिभर्भेसन भनेको के हो भनेदेखि एउटा खाली कोठामा बसेर 17 मिटरभन्दा कमको डिस्टेन्सभित्र तिमीहरूले चिच्यायो र कोठा खाली छ भनेदेखि त्यो आवाज लामो हुन्छ क्या। हेलो भन्यो भने ओ हुन्छ क्या, इको होइन है फेरि, इको भनेको चाहिँ हेलो भने हेलो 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 हुन्छ, रिभर्भेसन भनेको चाहिँ हेलो भन्दा प्रोलङ हुन्छ क्या, त्यो साउन्ड चाहिँ ओ हुँदै जान्छ क्या। त्यस्तो साउन्ड इफेक्ट चाहिन्छ कहिलेकाहीँ आफूलाई, त्यो चाहिँ एउटा खाली कोठामा गएर, टोइलेटमा गएर, बाथरुममा गएर आफै क्रिएट गरिदिँदा हुन्छ क्या त्यस्तो साउन्ड इफेक्टहरू, चिटिक्कको देखिन्छ, केही नराम्रो हुँदैन। आफै बनाइदिने बरु सबै थोक आफ्नो भन्दा कस्तो खतरा पनि, कपिराइट खोज्नै परेन त्यसो चाहिँ, कपिराइटको डरै हुँदैन। र कपिराइटमा एउटा क्वेसन के हुन्छ भनेदेखि दाइ युट्युबमा मात्रै कपिराइट लाग्छ हो भन्ने हुन्छ है, कतिजनाले क्वेसन गर्छ होला। अह, युट्युब, फेसबुक, इन्स्टा तिनटैमा कपिराइट लाग्छ, मजाले लाग्छ कपिराइट। इन्स्टामा त मेरो एकचोटि दुईवटा भिडियोमा कपिराइट लाग्यो, किन भनेदेखि मैले आउट्रो सङ चाहिँ लास्टको सङ मैले म्युजिक नेपालको एउटा सङबाट थोरै हालेको थिएँ, त्यतिमै हानिदियो कपिराइट। अब के हाल्ने, सकिएन केही, दुईवटा भिडियो उडाइए दियो, मतलब त्यहीँ रहन्थ्यो भनेको उडाइ नै दियो पुरै, जतै त हुन्। साउन्ड इफेक्ट सेलेक्सनको बारेमा मैले भनिदिइहालेँ है। साउन्ड इफेक्ट सेलेक्सनमा सबभन्दा इम्पोर्टेन्ट पोइन्ट भनेको चाहिँ दोस्रो point, dialogue and sound effect should not match with each other होइन। अर्को चाहिँ avoid using irritating sound effect, अनि यो avoid using sound effect with human voices, यो एकदम इम्पोर्टेन्ट हो है। अब अर्को छ टाइप्स अफ साउन्ड इफेक्ट, कस्तो हुन्छ क्या साउन्ड इफेक्ट, कस्तो किसिमको हुन्छ, कतिजनालाई थाहा छैन कसरी खोज्ने है, कतिजनालाई थाहा हुन्छ क्या, त्यो चाहिँ त्यो कुरकुर कुरकुर गर्छ नि, त्यो हत्तेरी किरा कराउँछ नि, किरा किरकिर किरकिर गर्छ नि, के हो त्यो भन्छ, थाहा हुँदैन। अब युट्युबमा किरकिर किरकिर गर्ने किरा भन्नु त देखाउँदैन नि त युट्युबले त, थाहा हुनु पऱ्यो नि त आफूलाई त। त्यसलाई चाहिँ क्रिकेट भन्छ क्या, क्रिकेट भनेको एउटा किराको नाम हो, त्यो खेल्ने क्रिकेट, क्रिकेट होइन क्रिकेट हो क्या, क्रिकेट होइन क्रिकेट उस्तै सुनिन्छ, तर एउटा चाहिँ किरा हो, एउटा चाहिँ खेल हो क्या। क्रिकेट साउन्ड इफेक्ट त कुरकुर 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 गरेको साउन्ड इफेक्ट हुन्छ नि त्यो। ल फर्स्ट साउन्ड इफेक्ट भनेको सस्पेन्स, जस्तै केही डायलग भनेर अहो अनि त नि भन्दाखेरि पछाडि के टाइपको सस्पेन्स साउन्ड इफेक्ट बजाउँदाखेरि डायलगसँग पनि म्याच भयो, डायलगसँग म्याच भयो, हेर्ने मान्छेलाई पनि अँ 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 के भन्नु भन्नु अब भन्नु है भन्नु खत्रै चिज भन्नु, लास्टमा केही न केही फुस्सा अनि हाँस्छन् मान्छेहरू के। सस्पेन्स साउन्ड इफेक्टले यसरी काम गर्छ। सक साउन्ड इफेक्ट गर्दाखेरि त्यो चाहिँ कस्तो कुन साउन्ड इफेक्ट हो भन्दाखेरि I guess त्यो ड्रमको हुन्छ, ड्रम जो जसले ड्रम बजाउँछ तिनीहरूलाई थाहा हुन्छ होला नि। एउटा हुन्छ त्यो चुन पार्ने हुन्छ नि, त्यो दुई किसिमको कि तिन किसिमको हुन्छ। एउटा हुन्छ पातलो मोटो खालको जुन धेरै आवाज आउँदैन, अर्को हुन्छ पातलो खालको चुन पार्ने क्या, त्यो एउटा सक साउन्ड इफेक्ट हो होइन, त्यो पनि काम गर्छ। सकमा चाहिँ युज गर्ने क्या, त्यो जस्तो किसिमको तिमीहरूले एक्टिङ गरिरहेको छौ त्यस्तो किसिमको साउन्ड इफेक्ट हाल्ने। मैले अघि एउटा पोइन्ट भनिनँ कि सायद अर्को स्लाइडमा छ, केही नभए भने 1 मिनटको भिडियो छ भनेदेखि 13वटा चाहिँ साउन्ड इफेक्ट हाल क्या, राम्रो देखिन्छ क्या भिडियो, एकदम प्रेजेन्टेसन राम्रो हुन्छ क्या। अनि जस्तो एक्टिङ छ, जस्तो भिडियोको कन्टेक्स्ट छ, कन्टेन्ट छ, जस्तो डायलग डेलिभरी छ, त्यस्तै किसिमको साउन्ड इफेक्ट हाल्यो भने भिडियो राम्रो पनि देखिन्छ। अर्को कार्टुन डक, कार्टुन डक भन्ने साउन्ड इफेक्ट चाहिँ टाइपको हुन्छ नि, के भनौँ भनौँ क्या, ओइ रेखा म्यामले त नि भन्दाखेरि अब त्यहाँनिर के भनौँ भनौँ अब के साउन्ड इफेक्ट हाल्नु पऱ्यो नि, त्यो क्वाक भन्ने साउन्ड इफेक्ट हुन्छ एउटा कार्टुन डक साउन्ड इफेक्ट भन्छ क्या त्यसलाई चाहिँ, त्यो युज गर्ने क्या, राम्रो देखिन्छ क्या। मैले साउन्ड इफेक्टको बारेमा नभनेको पनि भयो हुन्छ तिमीहरूलाई टाइप्स अफ साउन्ड इफेक्ट, तर किन भनेको भनेदेखि कतिजनालाई थाहा हुँदैन क्या नाम के भनेर खोज्ने भनेर, त्यही भएर मैले इम्पोर्टेन्ट साउन्ड इफेक्टको चाहिँ नामै लेखेर देखाएको छु। अर्को छ क्लाउन हर्न, क्लाउन भनेको त्यो जोकर भइहाल्यो, हर्न भनेको चाहिँ त्यो टुटु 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 टाइपको हुन्छ नि, त्यो बजाउँछ नि यसरी यसरी बजाउने, भोपो टाइपको बजाउने क्या त्यो, तर क्लाउनको स्टाइलमा क्या, त्यो सायद कसैको दिमागमा आइसक्यो होला है, त्यो क्लाउनको स्टाइलमा बजाउने त्यो क्लाउन हर्न भन्छ होइन त्यसलाई, त्यो पनि युज गर्दा राम्रो हुन्छ। स्याड ट्युन भनेको जस्तो, अब यहाँनिर एउटा क्वेसन आउँछ, दाइ भाइन बनाएको हो अनि स्याड ट्युन किन चाहियो, भाइन त फन्नी हो नि त, स्याड त हुँदैन नि त भन्ने क्वेसन आउँछ क्या। तर यो हो नि त कुरो के भनेदेखि सुरुमा स्याड जस्तो देखाइदिने अनि बिचमा अलिकति हरामीपन्थी निकालिदिने क्या, जस्तै मान्छेले सोचिरहेको हुन्छ ओहो बिचरा लै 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 कस्तो कुरो गर्यो स्याड भएछ भने बिचमा अनि त्यसरी अलिकति हरामीपन्थी देखाइदिने अनि हाँस्छ क्या मान्छे।
स्याड ट्युन युज गर्ने क्या। त्यसमा एउटा स्याड ट्युन, सबभन्दा फेमस स्याड ट्युन कुन छ भनेदेखि दिलेर मेहन्दी भन्ने इन्डियन सिङ्गरले गाएको त्यो सरगम छ क्या, त्यो आ टाइपको के छ क्या, सरगम छ क्या, हो त्यो सरगम स्याड ट्युनमा धेरै काम गरेर हुन्छ, त्यो युज गर्दा नि हुन्छ। अब दाइ इन्डियाको किन युज गर्ने भन्ने त्यो मेन्टालिटी चाहिँ अलिकति हटाम होइन, त्यो नहटुन्जेलसम्म चाहिँ त्यो हुँदैन होइन। सबै थोकमा त्यसरी यसो यसो गरेर पनि हुँदैन है। कतिजनाले त है पुरा इन्डियाको बेइज्जत नगरेको गरेन भने त भिडियो राम्रो होइन क्या, पुरै हरेक भिडियोमा इन्डियाको बारे चाहिँ पाए भन्नै पर्ने भन्ने सोध्छन् क्या, पर्दैन नि त, किन त्यस्तो गरिरहनु पऱ्यो? पेट्रियोटिजम छ माने, पेट्रियोट देश हो, तर हरेक थोकमा इन्डियाको साउन्ड इफेक्टै युज गर्दैन भनेर त हुँदैन नि त। अब नेपाली साउन्ड इफेक्ट कति नै छ र? इन्स्ट्रुमेन्टल साउन्ड इफेक्ट भनेको गिटारको साउन्ड, ड्रमको साउन्ड, भायोलिनको साउन्ड, त्यो माउथ अर्गन कि के भन्छ त्यसलाई, त्यो मुखबाट बजाउँछ नि त्यसको साउन्ड, अरू के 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 हुन्छ साउन्ड, तबलाको साउन्ड, बेसिकली तबलाको साउन्ड ब्याकग्राउन्ड साउन्डको लागि भिडियो चलिरहेछ हो, मैले यो भन्न बिर्सेँ, भिडियो चलिरहेछ, भिडियोको पछाडि एउटा साउन्ड कुदाइदिइरहने, फुल भिडियोभरि एउटा साउन्ड कुदाइदिने, त्यसले चाहिँ भिडियोलाई फिक्का हुनबाट बचाउँछ क्या, मासुमा मसलाको काम गरे जस्तो। भिडियोको पछाडि एउटा होइन तबलाको चलिरहेछ होइन, अनि चलेपछि त्यो भिडियो पनि अलिकति राम्रो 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 जस्तो सुनिन्छ क्या। त्यो फिल्महरूमा मान्छेले के गर्छ, साउथ फिल्ममा जस्तो गुन्डा आइरहेको हुन्छ, ए गर्छ, टाङ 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 टाङ, के भन्छ सिरियलहरूमा जस्तो नहीं भनेर कान छोप्छ, धुम धुम तना ना ना धुम धुम तना गर्दै आउँछ नि, कस्तो इन्ट्रेस्टिङ लाग्छ। भएको के छ, केही भएको छैन, त्यसले नहीं भनी हातबाट थाली झऱ्यो, कानमा छोपी, के नै ठुलो कुरो हो। तर त्यो साउन्ड इफेक्ट जुन छ नि, धुम धुम तना ना ना फेसमा आइरहेको हुन्छ, फेसबाट पछाडि गइरहेको हुन्छ, खुट्टा तलबाट आइरहेको हुन्छ, पुरै है साउन्ड इफेक्ट बज्छ, कस्तो ड्रामेटिक देखिन्छ नि, दामी देखिन्छ क्या, साँच्ची भन्यो भने बबालै देखिन्छ क्या। साउन्ड इफेक्टले ठुलो काम गर्छ क्या। हरर साउन्ड चाहिँ तिमीहरूले हरर टाइपको भिडियो बनाएको छ भने काम लाग्छ, नत्र भए फन्नी भिडियोमा हरर साउन्ड चाहिँ नहालेकै राम्रो है। तर हरर साउन्डमा एउटा साउन्ड चाहिँ छ चिच्याको साउन्ड, गर्ल स्क्रिमिङ साउन्ड भन्ने छ, 0.2 सेकेन्डको कि 0.3 सेकेन्डको साउन्ड हो। त्यो साउन्ड चाहिँ नर्मल भिडियोमा पनि काम गर्छ। जस्तै दुईजना कन्भर्सेसन गर्दा एउटाले कस वर्ड बोल्यो है, एउटाले ममामी ररारी कुनै मात्रा बोल्यो भनेदेखि त्यो आ गरेको त्यो साउन्ड हाल्ने क्या, कसरी चिच्याउनु होइन, त्यस्तो आवाज त आउँदैन, तर त्यो साउन्ड हाल्ने। मैले भने नि टाइप्स अफ साउन्ड इफेक्ट भनेको यही भइहाल्यो। युज अफ साउन्ड इफेक्ट है, अब युज अफ साउन्ड इफेक्ट कहाँ कहाँ हाल्ने त यो साउन्ड इफेक्ट, त्यो बारेमा भन्छु है त। ग्याप फिलिङ, ग्याप फिलिङ भनेको दुईजना बोलिरहेछौ, डाइलग बोलेको बेलामा हाल्ने होइन है, डाइलग बोलेको बेलामा हाल्ने हो भनेदेखि त्यसको ब्याकग्राउन्डमा फेड इन गरेर हाल्नुपर्छ। डाइलग सँगसँगै डाइलग जति भोल्युममा छ त्यही भोल्युममा साउन्ड इफेक्ट हाल्नु हुँदैन कहिले पनि। डाइलग सँगसँगै हाल्नको लागि साउन्ड इफेक्ट ब्याकग्राउन्डमा फेड इन गरेर हाल्ने है। अनि ग्याप फिलिङ भनेपछि सपोज तिमीले डाइलग सक्यौ, अब 2 सेकेन्डको ग्याप छ, साथीले डाइलग बोल्ने र तिमीले डाइलग सक्ने ग्याप दुई सेकेन्डको छ भने त्यो 2 सेकेन्डमा के भन्छ साउन्ड इफेक्ट हाल क्या। कस्तो हुन्छ भनेदेखि 2 सेकेन्डमा साउन्ड इफेक्ट हाल्यो भने भिडियोभरि 1 सेकेन्डको पनि ग्याप नभए जस्तो देखिन्छ क्या, जब कि त्यहाँ 2 सेकेन्डको ग्याप छ। 7 सेकेन्डको ग्याप पनि हुन्छ कहिले काहीँ, 10 सेकेन्डको ग्याप पनि हुन्छ कहिले काहीँ। त्यो 10 सेकेन्डको ग्याप अब चुप लगाएर यसो कहिले काहीँ घुरेको सिन हुन्छ क्या, दुईजना घुरेको यसरी घुर्छ, अर्को पनि यसरी घुर्छ, त्यो घुरेको मात्र देखायो भने कसले भिडियो हेर्छ, बिचमा काटिदिन्छ। तर त्यो घुरिरहेको बेलामा साउन्ड इफेक्ट बजाइदियो भने त मान्छेले हेरिरहन्छ नि त, एउटा इन्ट्रेस्ट बनाइरहन्छ नि त मान्छेको लागि। ग्याप फिलिङ गर्ने। Don't mix two sound effect at a time, एकैचोटि दुईवटा साउन्ड इफेक्ट कहिले पनि प्ले नगर्ने है। जस्तै गनसट पनि एकैचोटि अनि क्लाउन हर्न पनि एकैचोटि प्ले गर भनेदेखि इरिटेटिङ हुन्छ। अघि मैले इरिटेटिङ साउन्ड इफेक्ट भने नि, मिक्स गर्दाखेरि पनि कहिलेकाहीँ इरिटेटिङ हुन्छ। कहिले पनि मिक्स नगर्ने दुईवटा sound effect. Try to use whoosh sound effect while changing the scene. Whoosh sound effect भनेको चाहिँ त्यो सपोज एउटा सिन, तिमीहरूले सिनवाला भिडियो बनाएर छ, तिमीहरूसँग 10वटा सिन छ। एक्जाम्पल टाइप्स अफ नेता बनायौ तिमीले, टाइप्स अफ नेता भनेपछि त टाइप देखाउनु पऱ्यो नि त। तिमीले 10वटा किसिमको नेता देखायो है। अब एउटा किसिमको नेताको डाइलग सक्यो, प्ले भयो, अब अर्को किसिमको नेताको देखाउँदाखेरि त्यो स्क्रिन त्यो ट्रान्जिसन देखाउने, यसरी चेन्ज भयो क्या, त यसरी चेन्ज भएको देखाउने, अनि उस साउन्ड हाल्ने क्या यसरी क्या, बुझ्यो नि होइन? प्र्याक्टिकली बुझाइरहेको छु, बुझ्नुपर्ने हो। गरेर चेन्ज गरेको देखायो भने राम्रो देखिन्छ क्या। डिटेल हेर्ने हो नि त, हरेक 0.0001 सेकेन्डको डिटेल हेर्ने हो क्या। त्यो डिटेल मेन्टेन गर्यो भनेदेखि त्यो 1 मिनटको भिडियो अटोमेटिकली राम्रो हुन्छ क्या। अर्को, try to coincide the action in the video with similar sound effect. Example clapping, slapping, jumping. हो, भिडियोमा कस्तो एक्सन छ, अघि पनि मैले भने र यसमा म एक्जाम्पलको साथ बुझाउँछु। जस्तै भिडियोमा कस्तो एक्सन छ, जस्तै तिमीहरूले ताली बजाएको एक्सन छ भनेदेखि कहिलेकाहीँ तिमीहरूको ताली बजाएको साउन्ड क्यामेरामा मोबाइलमा नटिप्न सक्छ, त्यति बेला क्ल्यापिङ साउन्ड इफेक्ट खोजेर हाल्ने, ताली बजाएको छ हाल्ने यसरी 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 है। कसैलाई चड्काएको सिन छ, साँच्चीकै त चड्काउँदैनौ, ठोकिहाल्छ त्यसले पनि चड्कायो भने त, त्यो भएर यहाँबाट यस्तो गरेको छ, स्ल्याप साउन्ड इफेक्ट हाल्ने क्या।
एक्सन अनुसारको साउन्ड इफेक्ट क्या। र एक्सन ध्यान राख्नुपर्छ है, कसैले चाहिँ यहाँ आएको हुँदैन हात, स्ल्याप साउन्ड इफेक्ट हालिदिन्छ, गालामा लाग्दाखेरि केही पनि बज्दैन। त्यही भएर यो मुभमेन्ट याद राख्ने, यहाँनिर छुने बित्तिकै अनि आवाज आउनुपर्छ है, यो मुभमेन्ट याद राख्ने। जम्पिङ, जम्प गर्दाखेरि सपोज उफ्रेको छिन्छ, यसरी यसरी उफ्रेको छिन्छ भने क्वाक साउन्ड इफेक्ट हाल्ने क्या, त्यो QUACK quack भन्छ क्या त्यो साउन्ड इफेक्टलाई चाहिँ, त्यो नामै क्वाक हो, डक क्वाक्स भन्छ नि, त्यो डकले क्वाक क्वाक गर्ने हो क्या, त्यो साउन्ड इफेक्ट हो, त्यो हाल्ने है। Don't let the sound effect cover your original voice क्या, तिम्रो आफ्नो ओरिजिनल भोइस छ त्यो, यो चाहिँ सधैँ है, किन डाइलग छोपिन्छ क्या। तिमीहरूले सपोज करोडौँको डाइलग लेख्यौ एउटा 10 सेकेन्डको खतरा डाइलग लेख्यौ है, तर अनि त्यो 10 सेकेन्डमा डाइलग साथसाथ भोइस पनि त्यो साउन्ड इफेक्ट पनि प्ले भयो भने त सुनिँदैन नि त केही पनि, के मजा भयो त क्या त्यो है। डाइलग बोलेकै के बोलो बोले, यसरी सुन्नुपर्छ कि यसरी के भनौँ भनौँ के भनौँ भनौँ भन्छ है। कति ठाउँमा कमेन्ट आइरहेको हुन्छ, कतिको मैले देखाएको हुन्छ, दाइ त्यतिखेर त्यो साउन्ड इफेक्टमा के डाइलग प्ले भएको थियो त्यो त मैले बुझ्दै बुझिनँ नि त भन्छ। अनि कमेन्टमा गएर त्यसलाई बुझाउनुपर्छ, भाइ मैले यस्तो भनेको थिएँ भनेर, मजा भएन नि त। Don't let the sound effect cover your original voice है, यो एउटा पोइन्ट हो, यो इम्पोर्टेन्ट पोइन्ट हो, एउटा मात्र होइन, खत्रै इम्पोर्टेन्ट पोइन्ट हो। अर्को छ, अब म इम्पोर्टेन्टतिर पनि जाँदै, अब एकछिन है, म उतो हेर्दैछु है, त्यो यो क्या यो प्रचार हेर्दैछु क्या, त्यहाँ डे टूमा के के छ भनेर म बिर्सिहालेँ। टाइटल एन्ड क्लिक बेट सबभन्दा इम्पोर्टेन्ट। भिडियो कसरी हेर्छ मान्छेले? युट्युबमा हाल्यौ भने टाइटल पढ्छ सुरुमा है। अब सिम्पल सपोज तिमीहरूको टाइटल छ, न्युज च्यानलहरूले के गर्छ, युट्युबे पत्रकारहरू हुन्छन् नि कोही कोही उरे बुरे जो पनि आफूलाई पत्रकार सोच्नेहरू गएर के गर्छन्, ए ऋषि धमलाको भयो ट्रक एक्सिडेन्ट भन्छ, मान्छेले भिडियो खोल्छ, अब खोलेपछि के देख्छ भित्र, ऋषि धमलाले एउटा सानो खेलाउना ट्रक यसरी कुदाइरहेको हुन्छ हातले, अनि त्यो लगेर भित्तामा जोतिदिन्छ, ट्रक एक्सिडेन्ट, खत्तम भिडियो, केही न केही हावा, मान्छेलाई बक्रा बनाइदियो। टाइटल त खतरा छ, मान्छेले के सोच्छ, ऋषि धमला ट्रकमा बस्यो अनि एक्सिडेन्ट भयो, लौ न नि के भयो परमेश्वर, अब आम सबैलाई हेरौँ, गाउँभरिका बटुलेर टिभी नै चलाएर हेर्छन्, भित्र के खेलाउना ट्रक जुदाइरहेको हुन्छ। त्यो हो क्या टाइटल, अडियन्सको माइन्डसँग खेल्छन् क्या सालेहरूले। त्यसरी आफूले पनि खेल्ने हो, किन नखेल्ने, तर हद पनि गर्नु हुँदैन क्या, हद। अब टाइटल हुन्छ है, त्यो एउटा हिरोइनको थिइन् त्यो लुटमा डान्स सुषमा हो कि को, सपोज सुषमा हिरोइन होला, सुषमाले देखाइन् भनेर टाइटल हुन्छ। अब भित्र जान्छ, सुषमाले आफ्नो घरको भित्ता देखाइरहेको हुन्छ, हजारजना बोकाहरू पछि परेका हुन्छन् है, देखाइ देखाइ के हेर्नु भन्न, अब घरको भित्ताहरू देखाइरहेको हुन्छ। टाइटल त्यही त हो त टाइटल भनेको है। अब यहाँ टाइटलमा म देखाउँछु तिमीहरूलाई, टाइटल भनेको त्यो भइहाल्यो, अनि क्लिक बेट पनि छ त्यहाँनिर। अब हेर है, थम्बनेल, क्लिक बेटमा चाहिँ म थम्बनेललाई पनि एड गर्न चाहन्छु, टाइटल, क्लिक बेट अनि थम्बनेल है। थम्बनेल भनेको चाहिँ केही नभए यस्तो किसिमको बनायो भने चाहिँ एउटा सिम्पल हो क्या, यो एडभान्स होइन है। यहाँ देखिरहेको छ नि स्क्रिनमा, यो सबै मेरै भिडियोको थम्बनेलहरू। यहाँनिर के छ, Nepali moms be like mobile चलाएर पछाडि मम जस्तो छ, यहाँनिर when to propose छ, भ्यालेन्टाइन स्पेसल छ, Siri talk about Rajesh Hamal छ है। सिरीले के बोलेछ त राजेश हमालको बारेमा, मान्छेले सुरुबाटै थाहा पाउँछ नि त। टाइटलभन्दा सुरुमा मान्छेले थम्बनेलमा के लेखाएको छ त्यो हेर्छ क्या, किनभने टाइटल त बोरिङ देखिन्छ नि त। तिमीहरूलाई एउटा किताब दियो, एउटा किताब दिएर पढ भनौँ भने जबसम्म त्यो किताबमा पिक्चरहरू हुँदैन नि, म्याक्सिमम् मान्छेले पढ्दैनन् क्या। ए पिक्चरै छैन के पढ्नु भन्छ क्या, लेखेको लेखेको मात्रै भयो भने नि म्याक्सिमम् मान्छेले पढ्दैन। त्यही भएर नोबेल पढ्नेहरूको मान्छेको सङ्ख्या कम छ क्या, कम छ तर पढ्नेहरूले मजाले पढ्छन्। तर कतिजनालाई सोध्यो भने पिक्चरै छैन बोरिङ हुन्छ भन्छ क्या। त्यही हो क्या कुरो, टाइटल सेकेन्डमा पढ्छन्, सुरुमा थम्बनेल के छ हेर्छन् क्या, थम्बनेलमा के लेखेको छ यसले, थम्बनेल कस्तो छ क्या। त्यही भएर कति मान्छेहरूले के गर्छन् थाहा छ, भिडियो सोझो हुन्छ क्या, धार्मिक भिडियो हुन्छ, भजन पुराण गरेको भिडियो हुन्छ, थम्बनेल चाहिँ अलिकति गडबड हालिदिन्छन् क्या, होइन बुझ्यौ नि, थम्बनेल अलिकति गडबड हालिदिन्छन्। अनि त्यसपछि केटाकेटीहरू अब पुरै इयरफोन लाएर है ढोका बन्द गरेर हेर्न थाल्छन्, भित्र हुन्छ भजन गरेको स्वाहा गरेर हुन्छ केही न केही। थम्बनेलले कत्रो इम्प्याक्ट पार्छ हेर, क्लिक बेटमै पर्छ क्या यो पनि, मान्छेहरूलाई लोभ्याएर होइन, के भन्छ, मान्छेलाई मान्छेको दिमागसँग खेलेर है, थम्बनेल गडबड हालेर मान्छेलाई भिडियोमा हेर्न लाउने, भिडियो क्लिक भयो, भ्यू त आयो, बाँकी मतलब छैन है। थम्बनेल एकदम इम्पोर्टेन्ट हो थम्बनेल है। कसैले के च्याटहरू पठाइरहेछ कि छैन, आज मलाई शङ्का लागिरहेछ कसैले सुन्नु कि सुनेन मेरो आवाज भनेर पनि, किन कसैले च्याट पठाएकै देख्दिनँ म। अर्को के छ, अर्को यही छ त साँच्ची के छ भने यही छ, कस्तो होला म पनि। ए थम्बनेलको एउटा एक्जाम्पल यो है, थम्बनेल यस्तो खालको। अब यो भिडियो भनेको लाइफस्टाइल अफ काठमाडौँ खलासी मैले बनाएको त्यो भिडियो है। अब जे भिडियोभित्र छ त्यही छ क्या, त्यही भएर थम्बनेल धेर चाहिँ नहाल्ने क्या। मैले अघि एक्जाम्पल दिएँ नि मान्छेले कस्तो कस्तो हाल्छन् भनेर, त्यस्तो चाहिँ नहाल्ने क्या।
तर त्यो एउटा इक्जाम्पल चाहिँ हो भनेर दिएको। तर त्यस्तो चाहिँ नहाल्ने, अति नगर्ने क्या, किनभने हामीलाई त अडियन्स गेन गर्नु छ नि त। एकचोटि अडियन्स गेन गरेर अर्कोचोटि फेरि त्यसलाई त थाहा हुन्छ, ए यसले त अर्कै थम्बनेल हालेर अर्कै भिडियो गर्छ भनेर थाहा हुन्छ। त्यस्तो चाहिँ नगर्ने क्या, जे छ भिडियो त्यसकै बारेमा थोरै एक्जाजुरेट गर्न पाउँछु तिमीहरूले, थोरै बेसी थप्न पाउँछु, तर त्यति बेसी पनि थप्न पाउँदैन क्या। ठिक्क हेर, सिट खाली छ भनेको डाइलग छ, ल आउनु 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 खलासीको डाइलग होइन, लाइफस्टाइल अफ काठमाडौँ खलासी, यहाँ बस छ, दुइटा लाफिङ इमोजी छ, लाफिङ इमोजी भएपछि मान्छेलाई के इम्प्याक्ट पर्छ भनेदेखि यो कमेडी भिडियो पक्कै हो, सायद हाँस उठ्छ कि भन्ने पनि इम्प्याक्ट पर्छ। यो किसिमको एउटा थम्बनेल क्रिएट गर्यो भने राम्रो हेर्ने मान्छेलाई मजा लाग्छ। सिम्पली भन्दा यो अर्को थम्बनेल भयो है। रङ लिरिक्स, यही धेरै मान्छेले मलाई यही सोधेको थियो, एउटै फ्रेममा दुईजना कसरी पार्ने, मैले यहाँ गरेको थिएँ, एउटै फ्रेममा दुईजनाले बोलेको सिन छ होइन, रङ लिरिक्स, यस्तो किसिमको एउटा थम्बनेल क्रिएट गरेर राम्रो इम्प्याक्ट पर्छ। जस्तै यो म तिमीहरूलाई एउटा इक्जाम्पल दिन आँट्दै, यहाँ आएर बाउआमा छोरा पार्ट 1, मैले पनि गल्ती गरेको थिएँ एकचोटि। यो भित्र म मेरो भाइ छौँ एक्टिङ गरेको, तर यहाँनिर कसको छ थम्बनेलमा हेर, मैले बनाएको हो यो। त्यतिखेर मेरो पनि कन्सेप्ट त्यही थियो क्या, यस्तो थम्बनेल यो दुईजनालाई हालेपछि कसो भिडियो नहेर्लान् भनेर क्या। भिडियो त हेरेँ होइन, भिडियो त हेरेँ, तर एक दुईजनाको कस्तो कमेन्ट आयो भने, ह्या दाइ मैले त अर्कै आश गरेको थिएँ, यिनीहरू नै होलान् भनेको त तपाईँ पो हुनुहुँदो रहेछ, मजै आएन भन्ने पनि कमेन्ट आयो क्या। अर्कोचोटिदेखि त अडियन्स ल गेन गरिनँ नि त मैले त, अडियन्स त हरायो नि त मेरो। यस्तो किसिमको चाहिँ नगर्ने भनेर राखेको है मैले, फेरि गर्नेमा बुझ्यो, यस्तो चाहिँ नगर्ने है। त्यो पनि थम्बनेलको इक्जाम्पल हुन त, तर नगर्ने, गर्दै नगर्ने यस्तो। Title should be matching the content है, टाइटलले कन्टेन्ट म्याच गर्नुपर्छ, कन्टेन्टको जेको बारेमा छ त्यही टाइटल हाल्नुपर्छ, धेरै एक्जाजुरेट नगर्ने, जे छ त्यही हाल्ने। धेरै लामो पारो भनेदेखि एकचोटिको लागि भ्युवर गेन गर्छौ, अर्कोचोटि तिमीहरूले केही पनि पाउँदैनौ। Don't use false title, त्यही हो, जे छ कन्टेन्ट त्यही युज गर्ने। युट्युबले त थम्बनेल एडिट चाहिँ केमा गर्नुहुन्छ? थम्बनेल एडिट जेबाट गर्दा नि हुन्छ ब्रो, जेबाट गर्दा नि हुन्छ। पिक्सार्ट भन्ने एप्लिकेसनबाट गर्दा नि हुन्छ थम्बनेल एडिट, मोबाइलमा हो पिक्सार्ट चाहिँ। एडोब फोटोसप चलाउन आउँछ भने फोटोसपबाट एडिट गर्दा नि हुन्छ, या त कुनै पनि जस्तो सुकै जेन तेन एउटा सानोतिनो एडिटर, फोटो एडिटर झिकेर पनि थम्बनेल एडिट गर्दा हुन्छ, त्यसमा केही छैन। Present the title in an interesting way, टाइटललाई interesting वेमा प्रेजेन्ट गर्ने है, टाइटललाई इन्ट्रेस्टिङ वेमा प्रेजेन्ट गर्ने, तर धेरै लामो पनि, धेरै तो लम्ब्याउनु पनि होइन क्या। अघि मैले इक्जाम्पल दिएँ नि, ऋषि धमलाको भयो त्यो ट्रक एक्सिडेन्ट, भित्र हेर्दा चाहिँ खेलाउना ट्रक जुदाइरहेको छ, धेरै पनि होइन। ऋषि धमलाले खेलाउना ट्रकलाई खेलाउँदा खेलाउँदै खेलाउना ट्रक भत्कियो भन्दा भइगयो त, मान्छेले हेर्नेले हेर्छन्, नहेर्नेले हेर्दैन, के मतलब हो त? एकैचोटिमा तिमीहरूलाई करोडौँ चाहिएको छैन नि त होइन। लङ टर्मको लागि जाने हो नि त हामी त। लङ टर्म भनेको सधैँ स्लो हुन्छ, स्लो एन्ड स्टेडी हुन्छ, लङ टर्म एकैचोटि हुँदैन। Use click bait in limit, अघि भनिहालेँ क्लिक बेट भनेको के हो भनिहालेँ, लिमिटमा युज गर्ने क्या। त्यही भएर यस्तो यस्तो युज नगर्ने, यस्तो यो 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 मिया र जोनीलाई हालेर यस्तो धेरै यो चाहिँ नगर्ने क्या। यो गऱ्यो भने अर्कोचोटिदेखि मान्छेले भिडियो हेर्दैन, स्योर हो। एकचोटिलाई त इन्ट्रेस्टिङ लाग्छ उनीहरूलाई, ओहो भिडियोमा त खत्रै होला भनेर हेर्दा भित्र केही पनि हुँदैन, अनि अर्कोचोटि भिडियो हेर्दैन। त्यही भएर धेरै धेरै नगर्ने। अनि एउटा कस्तो हुन्छ भने कतिजना मान्छेहरू, यो चाहिँ एकदम धेरैजना मान्छेहरू एउटै भिडियो गरेर टपमा पुग्न खोज्छ क्या। म एउटा इक्जाम्पल दिन्छु है। तिमीहरू सपोज एउटा सिँढी चढ्दैछौ होइन, सिँढी चढ्दैछौ, अब तिमीहरूले 1 2 3 4 5 6 7 8 गर्दै गर्दै हरेक खुड्किलो तिमीहरूले बनाउँदै है, आफै बनाउँदै क्रिएट गर्दै हरेक खुड्किलो बनाउँदै 100सम्म पुग्यौ भने त्यो राम्रो। किन भनेदेखि यदि त्यो 100सम्म पुगेर एक कुनै बेलामा तिमीहरूको डाउनफल भयो भने तिमीहरू कहाँ झर्छौ? 99मा झर्छौ क्या, धेर तल पनि झर्दैन, किनभने 99को खुड्किलो तिमीहरूले बनाइसकेका छौ नि त, क्रिएट हुँदै जाँदा 99मा झर्छौ क्या। तर यदि डाइरेक्ट 1देखि 100को खुड्किलो चढ्नु छ, एक्जाम्पल म मान्छेहरूको एक्जाम्पल दिन्न, तर तिमीहरूले बुझिसक्यौ होला, त्यो अब टेबल ठटाउँदै गाना गाएर होइन एकैचोटि बढ्यो नि त भिडियो त, सबै ऱ्यापरहरूले एप्रिसिएट गर्यो नि त, सिधै 100मा पुग्यो नि त। तर अब एकैचोटि झर्दाखेरि 100बाट कहाँ झरिन्छ? सिधै 1मा, किनभने उसले त त्यो 2देखि 99सम्मको खुड्किलो बनाएकै छैन क्या। त्यही भएर सिधै 100मा पुग्नु छ भनेदेखि जुन बेला झरिन्छ नराम्रो गरी 1मा झरिन्छ, फेरि 2 3 गर्दै पुग्नुपर्छ क्या। त्यही भएर स्टार्टिङमै 2 3 गर्दै खुड्किलो बनाउँदै 100सम्म पुगेको राम्रो। Slow and steady wins the race, यसमा काम लाग्छ है यो कुरोमा चाहिँ। अर्को छ social media. Social media use social media for your benefit कि के भन्ने छ टाइटल, त्यसको सोसल मिडियालाई कसरी युज गर्ने भन्ने छ, टाइटलमा ध्यान नदिउँ, भित्र के छ त्यो ध्यान दिउँ। सोसल मिडिया तिनवटा एकदम important social media, Facebook, TikTok र इन्स्टा। यसबाट पनि दुईवटा चाहिँ म प्रिफर गर्छु, एउटा चाहिँ म प्रिफर गर्दिनँ। फेसबुक र इन्स्टा चाहिँ म प्रिफर गर्छु, टिकटक चाहिँ खासै म प्रिफर गर्दिनँ होइन। युट्युबमा ट्याग चाहिँ कस्तो हाल्ने त? युट्युबमा ट्याग भनेको चाहिँ तिमीहरूले सपोज बाउआमा बाउको भिडियो बनायो, टाइप्स अफ ड्याड बनायो भने Nepalese dad, dad in Nepal, types of Nepali dad, funny videos in Nepal, comedy videos in Nepal, trending videos in Nepal, आफ्नो च्यानलको नाम, तिम्रो नाम, तिम्रो नामलाई उल्टो पारेर तिम्रो नामको फर्स्ट लेटर, तिम्रो नामको लास्ट लेटर, मतलब नाम र कास्ट होइन, त्यो त्यस्तो त्यस्तो किसिमको हाल्ने हो क्या। सपोज तिमीहरूले बनाउँछौ ड्याडको भिडियो, अनिखेर भुवन बम फन्नी भिडियो होइन, त्यसपछि अरू के भन्नु कमेडी सर्कल फन्नी भिडियो होइन, अनि अर्को के हुन्छ कमेडी च्याम्पियन न्यू भिडियो, त्यस्तो ट्याग नहाल क्या, त्यस्तो ट्याग हालेको फाइदा छैन है। यो ट्यागको भनिदिइहालेँ। अर्कोमा के थियो, फेसबुक, टिकटक र यो इन्स्टा हो सोसल मिडिया भनेको चाहिँ, त्यसमध्ये पनि फेसबुक र इन्स्टा चाहिँ मेन मेन ध्यान दिने, त टिकटकलाई त्यति ध्यान नदिए पनि हुन्छ। Try to create content where you can generate maximum comments. Example खतरा हो क्या, यस्तो किसिमको कन्टेन्ट बनाऊ जसमा चाहिँ तिमीले धेरै कमेन्ट पाउन सक्छौ क्या। कस्तो भनेदेखि suppose types of smokers, types of चुरोट खाने साथी बनायो भनेदेखि अब त्यहाँनिर के हुन्छ, मान्छेले एकअर्कालाई मेन्सन गर्छ क्या, आफ्नो चुरोट खाने साथीलाई मेन्सन गर्छ, एउटाले अर्कोलाई मेन्सन गर्छ, अर्कोले अर्कोलाई मेन्सन गर्छ। यति त म स्योर भनिदिन्छु, केही नै भयो भने 300 कमेन्टभन्दा कम त आउँदै आउँदैन क्या, 300 त आउँछ आउँछ। युट्युबमा होइन है, फेरि सोसल मिडियाको कुरो हुँदैछ है यहाँनिर। यो सोसल मिडिया युट्युब पनि हो, तर युट्युब चाहिँ अलिकति मैले त्यसलाई ठुलोमा राखेको छु, पहिले सानो सानो है, इन्स्टा र फेसबुक, यसमा चाहिँ कसरी गेन गर्ने भनेर। कमेन्टहरू मेन्सनहरू धेरै आउँछ क्या, मेन्सन आएपछि के हुन्छ, त्यो मेन्सन जसलाई गरेको छ त्यसले पनि तिमीहरूको भिडियो हेर्छ, त्यसले अर्कोलाई मेन्सन गर्छ, त्यसले पनि तिमीहरूको भिडियो हेर्छ, 1 2 3 4 गर्दै गर्दै लाखौँ भ्युज पाउँछौ। त्यसरी तिमीहरूले मेन्सन गर्ने खालको भिडियो बनाउने क्या। जस्तै बाहुनवाला भिडियो बनायो, मेन्सन your बाहुन साथी, मैले एकचोटि बनाएको थिएँ, 1500 कमेन्ट आएको थियो क्या। इमेजिन गर्दा केही थिएन, तर मेन्सन your बाहुन साथी लेखिदिएको थिएँ मैले, 1500 कमेन्ट आयो, फलोवर पनि मजाले बढ्यो। त्यसो धेरै बढेन, अलिअलि 60-70 भए पनि सुरुमा चाहिँ ऱ्यापिड गइदियो क्या यसरी। त्यसरी हो क्या क्रिएट सोसल मिडिया, त्यसरी सोसल मिडियासँग पनि खेल्न सक्नुपर्छ। अर्को try sharing your content to different pages and group. आफ्नो कन्टेन्टलाई पेज र ग्रुपमा पठाउने, पठाउनुमा केही ठुलो कुरो छैन है, डाउन टु अर्थ भएर गर्नुपर्छ। पेजहरूलाई पठाउने, उनीहरूलाई मन पऱ्यो भने हालिदिन्छ, तिमीहरू त्यहाँबाट पनि अलिकति तिमीहरूको फेस हाइलाइटमा आउन सक्छ है। पेजहरू ग्रुपहरूलाई पठाउने, हिचकिचाउनै पर्दैन त्यसमा। अर्को म तिमीहरूलाई एउटा इक्जाम्पल दिन्छु, यहाँ हेर, यो मलाई कस्तो अक्वर्ड देखाएको छ यसमा, त्यही पनि केही छैन। हेर यहाँनिर मैले बोर्डर हालेको छु, माथि लुरे साथी लेखेको छु, दुईवटा पिएनजी इमेज हालेको छु एउटा पातलो मान्छेको है। इन्ट्रेस्टिङ देखाएको छ नि त, हल्का हल्का आँखा तान्ने खालको छ नि त होइन, छ 100% छ आँखा तान्ने खालको, झुट नबोले पनि हुन्छ, आँखा तान्छ क्या यसले। यस्तो किसिमको बनायो भनेदेखि बोर्डरहरू हाल्ने क्या, बोर्डर हालेपछि के भयो, कसैले तिमीहरूको कन्टेन्ट चोरो भनेदेखि पनि बोर्डर सहित जान्छ क्या। र यदि त्यसले कर्भ गर्यो भनेदेखि पनि पुरानो मान्छेले बोर्डर सहित हेरेको हुन्छ नि त, कोही न कोही मान्छेले गएर कमेन्ट गरिदिइहाल्छ क्या, यो त यसको भिडियो त, यसमा बोर्डर पनि थियो यताउता होइन। पर्सनल भयो भने त तल आफ्नो इन्स्टाको लिङ्क हालिदिएको छु मैले होइन, इन्स्टाग्राम pokharel.kushal। यसो गरेपछि के हुन्छ, सपोज यो भिडियो फेसबुकमा भाइरल भयो, मान्छेले देख्छ इन्स्टाग्राम pokharel.kushal, इन्स्टाग्राममा आउँछ हेर्न, अनि त्यसपछि इन्स्टाग्राममा पनि बढ्छ। यसरी दुवैतिरबाट सोसल मिडियालाई यसरी दुई थरी थरी तरिकाले युज गर्नुपर्छ क्या। अनि माथि यसरी टाइटल लेखिदिने। अर्को एउटा इक्जाम्पल दिन्छु, यहाँ छ आइफोन युजर्स पार्ट 2, मैले अस्ति बनाएको थिएँ, त्यहाँ तल के लेखेको छ, मेन्सन आइफोन युजर्स, 600 कमेन्ट छ क्या, एकैछिनमा आएको है। केही छ त खासै भिडियोमा केही छैन, आइफोन युजर्सहरू कस्तो हुन्छन् भनेर मैले हल्का लम्ब्याइ हल्का अलिकति एक्स्ट्रा देखाइदिएको छु। आइफोनलाई पुरै माया गर्ने, म त आइफोन युजर भनेर अलिकति धेर बेसी हुने खालका छन्, हुन्छन् नि कोही कोही, तिनीहरूलाई अलिकति देखाइदिएको छु मैले। र तल लेखेको छु मेन्सन आइफोन युजर, एकअर्कालाई तनातन मेन्सन गर्न थाले। मेन्सन गरेको मान्छेलाई मन पऱ्यो भने फलो गर्छ, मन परेन भने हेर्दैन, कमसेकम एकचोटिको लागि पाए फलो गरिहाल्यो भने गरिहाल्यो होइन, त्यसले अर्कोलाई मेन्सन गर्छ, अडियन्स त क्रिएट भइरहेछ नि त हाम्रो। यस्तो किसिमको बनाउने, एकचोटि फेरि म देखाउँछु है, यस्तो खालको इन्सर्टबाट हुन्छ है, यो केबाट हुन्छ भनेर सोधेँ होला। एफबी पेजहरूको इक्जाम्पल भनौँ न, हेर ब्रो, मेन स्ट्रिम पेजहरूलाई इग्नोर हानिदिन्छ सुरु सुरुमा भनेको छु तिमीले, मेन स्ट्रिम पेजले किन इग्नोर हान्छ क्या, यदि तिम्रो कन्टेन्ट बबाल छ भनेदेखि। म इक्जाम्पल दिन्छु, पहिले पहिले मेरो कन्टेन्ट राम्रो हुन्थ्यो पहिले पनि, तर मेरो ग्रोथ त्यति भएको थिएन क्या। अनिखेर धेरैवटा पेजहरूले इग्नोर हानिदियो मलाई होइन, अनिखेर कोही कोहीले चाहिँ अलिकति साथ दियो, त्यही पनि पैसाको लोभहरू देखाउन थाले होइन। कतिवटा पेजले, म पेजको नाम लिँदिनँ तर मलाई मजाले याद छ, पैसा चाहिन्छ है, भएन अब कति हालिदिने तेरो भिडियो, मलाई त पैसा दे नत्र हाल्दिनँ, अलिकति आफू ठाउँमा पुगेकोले घमण्ड गर्न थाल्यो एउटा पेजले। तर अहिले अस्ति मलाई एउटा पेजको मेसेज आएको छ, दाइ म के तपाईँको भिडियो हाल्न पाउँछु मेरो पेजमा, 3 लाख फलोवर भएको पेजले मेसेज गरेको थियो। ल ब्रो प्रपर क्रेडिट दिन्छौ र मेरो नाम, थर, इन्स्टाग्राम, फेसबुक, युट्युब सबै हाल्छौ भने भिडियो हाल, नत्र भए हाल्नु पर्दैन भन्दै हुन्छ नि दाइ, चिन्तै नगर्नु, सबै हालिदिइहाल्छु, मजाले मेन्सन गरिदिइहाल्छु। त्यही पेजले धेरै अगाडि मलाई भिडियो पठाउँदाखेरि हालिदिनु पनि भनेको थियो क्या त्यही पेजले। यस्तो हुन्छ क्या, ग्रो गर्दै गएपछि नि त्यो पेजहरूको एटिट्युड होइन पैँताला तल आइपुगिहाल्छ क्या आफै। कति पेजहरूको चाहिँ सबै त्यस्तो हुँदैनन्, पठाइहेर न सबैलाई। अब पर्सनल पेजहरूलाई चाहिँ नपठाऊ, जस्तै कसैको मान्छेको आफ्नो पेज हुन्छ नि, जस्तै मेरो छ पोखरेल कुशल भनेर छ, त्यो त मेरो पेज भयो नि त, या त मेरो भिडियो मात्रै छ। मेरो अर्को एउटा पेज पनि छ ट्रेन्डिङ इन नेपाल भन्ने, कहिलेकाहीँ चलाउँछु। दुईवटा पेज छ है ट्रेन्डिङ इन नेपाल, एउटा भनेको अर्कै प्रवीण आउट भन्ने केटाको छ, एउटा मेरो पनि छ, कहिलेकाहीँ चलाउँछु। त्यस्तो पेजहरूमा चाहिँ हालिन्छ क्या भिडियो, तर पर्सनल पेजहरू चाहिँ त्यसमा चाहिँ भिडियो हालिदिँदैन है, यो चाहिँ याद राख। यो मैले देखाइदिइहालेँ, यस्तो किसिमको बनाऊ है, सके क्या त्यसका बारे। सोसल मिडियालाई यसरी युज गर्ने, कमेन्ट तान्न खोज्ने, मेन्सन यस्तो यो मेन्सन आइफोन युजर्स भनेर लेखिदिएपछि जब मान्छेले देख्छ नि मेन्सन आइफोन युजर्स, तब मेन्सन गर्न खोज्छ क्या, किन किन यो खोइ के हो मलाई थाहा छैन, तर मेन्सन गर्न खोज्छ क्या त्यसले। त्यही भएर त्यस्तो लेखिदिने, केही बिग्रिँदैन नि त लेखिदिँदा त, लेखिदिने त्यस्तो मेन्सन आइफोन युजर्स भनेर माथि यसरी बाउन्ड्री बनाइदिने, एउटा आफ्नो लोगो यहाँ सानो लोगो हालेको छ मैले त्यो हाल्ने। अनि थम्बनेलमा सधैँ के हाल्ने भनेदेखि भिडियोमा जे छ नि भिडियोकै कुनै एउटा सिनको स्क्रिनसट लिएर हाल्दा हुन्छ क्या थम्बनेल है, धेरै मिहिनेत पनि गर्नु पर्दैन क्या। यो पनि मेरो एउटा भिडियोको सिन हो, यहाँनिर जुन देखिरहेको छ सानो थम्बनेल, यो भिडियोको सिन हो एउटा, त्यही सिनको स्क्रिनसट लिएको हो मैले है, यसलाई नै मैले थम्बनेलमा राखिदिएको थिएँ। तर यो चाहिँ इन्स्टाग्रामको हो, त्यही भएर थम्बनेलमा मैले केही लेखेको छैन। दाइ फेसबुकमा कतिको इम्प्याक्ट पर्छ ट्यागले? फेसबुकमा ट्यागले इम्प्याक्ट पार्छ, तर युट्युबको जति चाहिँ पार्दैन है। फेसबुकमा ट्यागले इम्प्याक्ट त पार्छ, किनभने फेसबुक भनेको त अहिले जसले पनि चलाइरहेछ क्या ब्रो, जसले पनि युट्युबभन्दा धेरै फेसबुक चलाइरहेछ क्या नेपालमा चाहिँ है। कस्तो एउटा मान्छेको 1500वटा आइडी हुन्छ क्या, इङ्गेजमेन्ट धेर भएपछि नि ट्यागले कति नै इफेक्ट पार्न सक्छ क्या, खासै इफेक्ट त पार्दैन नि त। जुन ट्याग तिमीले युज गर्छौ फेसबुकमा त्यो ट्याग फेमस ट्याग हुनु पऱ्यो क्या। मतलब सपोज तिमीले अब भिडियो बनायौ, केही पनि बनायौ, अनि तिमीले ट्याग हाल्यौ मिम नेपाल भनेर, अब खासै इम्प्याक्ट पार्न सक्दैन क्या, किनभने मिम नेपालको आफ्नै इङ्गेजमेन्ट कति भइरहेको हुन्छ। अब कुन भिडियो हेर्दा चाहिँ मिम नेपालको कुन चाहिँ भिडियो हेर्दा त्यसपछि तिम्रो भिडियो आओस् क्या, किनभने त्यसपछि त अर्को एउटा लाइनमा बसिरहेको हुन्छ, उसले पनि मिम नेपालको ट्याग हालेर बसिरहेको हुन्छ, अर्को भिडियो आउँछ। त्यसरी फेसबुकमा चाहिँ खासै हाल नहाल होइन हाल, तर खासै इम्प्याक्ट चाहिँ पार्दैन। इन्स्टाग्राममा थम्बनेल हाल्न मिल्छ अरे, इन्स्टाग्राममा थम्बनेल हाल्न मिल्छ है। कसरी मिल्छ भनेदेखि तिमीहरूले आइजिटिभी भन्ने त थाहा होला, आइजिटिभी भनेको 1 मिनटभन्दा लङ भिडियो हाल्दाखेरि त्यहाँ तिमीहरूलाई थम्बनेलको अप्सन, थम्बनेल भनेर दिँदैन, कभर पिक भन्छ होला सायद इन्स्टाग्राममा चाहिँ, कभर पिक भनेर एउटा अप्सन दिन्छ। अनि त्यसमा चाहिँ एड your मतलब आफै ग्यालेरीबाट कभर पिक हाल्न पनि मिल्छ, अनि ग्यालेरीबाट हाल्न मिल्छ, अनि के भन्छ त्यही भिडियोमै जे छ त्यसबाट एउटा सिन झिकेर कभर पिक हाल्न पनि मिल्छ। इन्स्टामा चाहिँ त्यस्तो हुन्छ। मैले तिमीहरूलाई अरू केही रिपिट बुझाउनु पर्ने छ कि यसो हेर्छु है त म। एडिटिङको बारे त क्लियर भइहाल्यो होला इन्सर्टबाट है, सबभन्दा इजी। कसैलाई पनि केही पनि सोध्नु छ भनेदेखि चाहिँ सोद्धा हुन्छ है त। म्युट अफ गरेर सोद्धा हुन्छ है त, पालै पिलो या त कसरी हुन्छ। कनेक्सन अनस्टेबल हो भन्न थाल्यो त ह्यात तेरिका। इन्स्टाग्राममा not IGTV, normal 1 मिनटको भिडियोमा चाहिँ थम्बनेल हाल्न मिल्छ, त्यो त इन्स्टाग्रामले आफै सेलेक्ट गरिदिन्छ बरु। अहिलेसम्म मलाई थाहा छैन होइन, मैले चाहिँ हाल्न मिले जस्तो लागिरहेको छैन अहिलेसम्म, इन्स्टाग्रामले सायद आफै सेलेक्ट गर्छ त्यसमा चाहिँ। इन्स्टाग्राममा कोट्सहरूको पेजमा कपिराइटको चान्सेसहरू कतिको हुन्छ? कोट चोराएको छौ भने त कोट्स not quote, quotes होइन, अरूको कसैको हालेको छौ भनेदेखि त उसलाई मेन्सन गरेर हाल न, त्यसपछि कपिराइट आउँदैन, नत्र कपिराइट आउन सक्छ, चान्स छ। घन्टा होम प्रोडक्सन म हेरिरहेको हुन्छु होइन, म एकदम मतलब फलो कस्तो भनेदेखि खोजी खोजी चाहिँ हेर्दिनँ, तर आइरहेको हुन्छ क्या, फिडमा आइरहेको हुन्छ, म हेरिरहेको हुन्छ, राम्रो लाग्छ मलाई। भिडियोको माथिको लोगो, कुन लोगो भनेको ब्रो तिमीले? त्यो माथि आफ्नो फेसको त्यो सानो डल्लो त्यो भनेको हो कि तिमीले बोर्डर भनेको हो कि माथिको टप राइट कर्नरमा आउने भनेको भन त कता छु?
अँ दाइ, त्यही हजुरले राख्नु भएको छ नि। टपमा सर्कलवालामा दाइ।
आवाज आएन नि त ब्रो खोइ।
हेलो।
विकास ब्रोले बोल्न खोजिरहेको छ जस्तो छ, आवाज आएन।
दाइ हजुरले आएन, म च्याट लेख्छु। अहिले आएको छ दाइ मेरो आवाज?
तिम्रो आवाज नआएको हो कि मेरो इयर यो बिग्रियो त्यसको बाद चाहिँ। हेलो, खै त आउँदैन त,
अँ दाइ, सुन्नुभएको छ हजुरले? हेलो।
इन्टरनेट प्रब्लम भयो होला जस्तो छ एकैछिन है।
एकछिन है। अब यो आफूलाई चलाउन आउँदैन राम्ररी, कहाँबाट गर्ने हो कि? System switch to phone speaker and microphone.
के प्रब्लम?
टेक्स्टमै सोध न ल, आवाज आएन, ठिकै छ, के भयो टेक्स्टमै सोध न। स्लो फेसको लोगो भनेको पिएनजी भन्छ त्यसलाई होइन। पिएनजी भनेको चाहिँ लोगो मात्रै हो, त्यसको ब्याकग्राउन्ड केही पनि हुँदैन होइन। त्यो पिक्स आर्ट भन्ने एप्लिकेसन छ मोबाइलको लागि, त्यसबाट बनाउन मिल्छ फेसको लोगो चाहिँ, इजी छ। फोटोसप जान्दछौ भने त, फोटोसप युज गर्न जान्दछौ कम्प्युटरमा भने त त्यो झन् खतरा इजी भइहाल्यो। जान्दैनौ भने चाहिँ पिक्स आर्टमा छ, इजी छ। पिक्स आर्ट खोल्ने, आफ्नो फोटो राख्ने, त्यहीँनिर अप्सन हुन्छ, त्यसलाई कट गर्ने अप्सन हुन्छ, मजाले हुन्छ। सुरु सुरुमा ग्रो हुन टिप्सहरू दाइ, रिच बढाउनु, मैले अघि भने त ब्रो, सुरु सुरुमा ग्रो हुन पहिले पेजलाई भिडियो सेयर गर्ने हो होइन, धेरै पेजहरूलाई आफ्नो फेसबुकमा हाल्ने, आफ्नो फेसबुक एकाउन्टमा तिमीहरूको 200-300 त फ्रेन्ड होला नि त, 200-300ले त हेर्छन् नि त। ल 200-300 फ्रेन्ड छन् भनेदेखि 50ले त हेर्छ नि, 50बाट मेन्सन त जान्छ नि, 50जनाबाट कमेन्ट त आउँछ नि, 10-15जनाको, 5जनाको भए पनि सेयर गर्न लाउने तिनीहरूलाई, एकअर्काले हेर्छन्। तिम्रो कन्टेन्टमा दम छ भनेदेखि सेयर आफै हुन्छ, कन्टेन्टमा दम छैन भनेदेखि चाहिँ हुँदैन है। कन्टेन्टमा दम छ भनेदेखि मजाले आफै सेयर बढ्छ। सुरु सुरु अरू के भन्छ, सोसल मिडियालाई मजाले युज गर, ट्यागहरू हाल, युट्युबमा गर्छौ भनेदेखि फेसबुकमा पनि ट्यागहरू हाल। तर इन्स्टाग्राममा त ट्यागहरू हाल्छ नि कतिले चाहिँ, त्यो अनलाइन त्यो अति ट्यागहरू हुन्छ क्या, त्यो अति ट्यागहरू चाहिँ हाल्ने नगर क्या। जस्तै टिकटकरहरू हाल्छ नि कोही कोही, के अरे इन्स्टा फिड होइन, इन्स्टा मोडल ह्यासट्याग राम्री केटी म, ह्यासट्याग खतरा मोडल म, hashtag beauty zone, hashtag queen, अझ ह्यासट्यागमै ह्यासट्याग क्विन, त्यस्तो त्यस्तो अति ट्यागहरू चाहिँ हाल्ने होइन। लिमिटेड सिमिलर भिडियोलाई जे सुहाउँछ त्यस्तो ट्यागहरू हाल्दा हुन्छ, ग्रो हुन्छ सजिलो, बिस्तारै बिस्तारै हुन्छ, आफै हुन्छ क्या। तिमीहरूले जे जे क्वेसन सोध्छौ नि, मेरो पनि पहिले त्यस्तै त्यस्तै क्वेसन हुन्थ्यो क्या, अहिले फेरि त्यस्तो क्वेसन छैन मेरो, हुँदो रहेछ क्या। स्टार्ट गर्दाखेरि चाहिँ म पनि स्टार्ट गर्दा यस्तै यस्तै क्वेसन आउँछ। सोध सोध सोध, ब्याङ ब्याङ सोध। यहाँ भोइसबाटै सोध्न मिल्थ्यो तिमीहरूले, खोइ यहाँ भोइस मेरोमा आउँदै आएन, कसरी के भयो? Any questions feel free to ask है। सो अङ्ग्रेजी बोल्दैको काइन मास्टर युज गर्नुहुन्छ? म पहिले एकचोटि गराएको थिएँ, तर मैले झ्याउ लाग्यो। काइन मास्टर पनि राम्रो एप्लिकेसन हो मोबाइलको लागि, तर काइन मास्टरको वाटरमार्क आउँछ क्या, वाटरमार्क भनेको चाहिँ काइन मास्टरको लोगो आउँछ क्या तल, घरिघरि आएको जस्तो लागेको छ मलाई, त्यही भएर मैले युज गरिनँ। मैले भ्यान बनाउन थालेको 5 वर्ष हो। ए त्यसको बाद ए धन्न अस्ट्रेलियाबाट किन फर्केको के मेन रिजन? म किन भन्ने, अब पहिलो कुरो त स्ट्यान्डअप कमेडी गर्न मन थियो होइन, अनि त्यहाँनिर नेपग्याजम मात्रै थियो, नेपग्याजममा गरेँ मैले एकचोटि standup comedy, but I wanted to do something outside, किन नेपग्याजम मात्रै संसार त होइन नि त, नेपग्याजम बाहिर झन् ठुलो संसार छ नि त, त्यही भएर I wanted to do something more क्या, त्यही भएर आएको होइन, त्यही हो रिजन त। एकचोटि कसैले यो अडियो के भन्छ खोलेर पनि सोधे हेर न, एकचोटि आवाज आइहाल्छ, टाइप गर्न गाह्रो हुन्छ भनेदेखि एकचोटि टेस्ट चाहिँ गरिरह न घरिघरि कसैले, किन बोलेर सोद्धाखेरि सजिलो हुन्छ नि।
दाइ।
विकास ब्रोले नै अडियो खोल्यो, तर खोइ के भएको छ भएको छ
मेरो आवाज सुन्नु भएको छैन हजुरले?
किन नआएको हो क्या? एकचोटि टेस्ट माइक्रोफोन गरौँ कि क्या? तपाईँको अहिलेको मेन माइलस्टोन के हो?
केही छैन ब्रो, पछि चाहिँ अब फिल्म खेल्ने भन्ने छ होइन, अहिले त केही छैन, गरिरहेको छु, जे गरिरहेको चलिरहेछ। हुँदैन, घर रिलेटिभबाट गिद्दी हुँदैन। If you are getting something good from bad content, it is good. त्यही भएर अति पनि गर्नु हुँदैन होइन, अति अति बोल्न पनि हुँदैन, ठिक्क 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 त चल्छ, केही हुँदैन ठिक्कले त। माइक्रोफोन टेस्ट गर्छु एकचोटि, तर बोलेरै सुन्न मिल्छ नि। स्पिक एन्ड पज चलिरहेछ त, स्पिकर एन्ड माइक्रोफोन लुक्स good चलिरहेछ। केही नेटको प्रब्लमले होला सायद नआएको, माइक्रोफोन त चलिरहेको छ। फ्यान भएको छन्। पहिले क्रिटिसाइज गर्ने यो कुरो छ र 11मा कि 12मा पढ्दाखेरि एउटासँग झगडा भएको थियो, अनुहार चाहिँ याद थियो मलाई त्यसको। अस्ति त्यहाँ ग्राउन्डमा भेटेर ब्रो म तिम्रो फ्यान हो भन्नु है, यसो अनुहार हेरेँ होइन, यसलाई कहाँ चिनेको कहाँ चिनेको जस्तो हो क्या। त्यसले आफ्नो नामै नभनी मैले त्यसको नाम भन्ने क्या, तिमी यो होइन भनेको, अँ हो त कसरी चिन्यो भन्थ्यो, अब कसरी चिने चिने याद आउँदैन, बल्ल बल्ल घर आएर सोच्दा सोच्दा अनि याद आयो। स्पोन्सर भनेको आउने होइन नि त, आफूले गर्ने हो नि त होइन। जस्तै इन्स्टाग्राममा त कसरी स्पोन्सर आओस् त भने अब 1 मिनटको भिडियोको लागि इन्स्टाग्राम दुई किसिमको छ क्या स्पोन्सर। अब कसरी भन्ने, आफैले पनि आफ्नो भिडियोलाई गर्न मिल्छ है, अनि कसैले आफ्नो ब्रान्ड प्रमोट गर्नको लागि तिमीहरूलाई पैसा दिन पनि सक्छ होइन। त्यो दुई किसिमको छ। मलाई चाहिँ अहिलेसम्म किन नआएको मलाई थाहा छैन, सायद स्पोन्सरहरूको दिमागमा अलिकति टिकटकरहरू ज्यादा फेमस हुन्छन् भन्ने एउटा छ, कब्ज भरिएको छ होला। अस्ति एउटा के को थियो क्या, फोनबाटै खोइ के गर्न मिल्ने, लकडाउनमा बाहिर निस्किन ननिस्किनु पर्ने, फोनबाटै सबै थोक अर्डर गर्न मिल्ने होइन, कपाल काट्ने मान्छेलाई पनि फोनबाट बोलाउन मिल्ने भन्ने खालको एउटा एप थियो। त्यो एपले चाहिँ टिकटकरहरूलाई टार्गेट गरेको रहेछ क्या, टिकटकरहरूलाई प्रमोसन गर्न दिइरह यसो हेर्छु छक्क पर्छु, मलाई आएको छैन अहिलेसम्म भन्छु। उनीहरूको मिसकन्सेप्सन हो, टिकटकबाट धेरै स्पोन्सर पाउँछ भन्ने एउटा छ दिमागमा। अब त्यो पराल निस्केपछि सायद आउला नि त मलाई पनि। भिडियो खिच्दै रेकर्ड भएको साउन्ड हो, भिडियो खिच्दा जे रेकर्ड हुन्छ त्यही हो, म त्यसलाई साउन्ड अलिकति बढाइदिन्छु, अडियो इन्क्रिज गरिदिन्छु भोल्युम, त्यति हो। इन्टरनेट प्रब्लम नै हो, बेला बेला हल्का काटेर ठिकै, तर ठिकै छ। इन्टरनेटै हो के हो आज, धन्न इन्टरनेट टल्यो चाहिँ भनौँ नत्र अस्ति अस्ति यस्तो प्रब्लम भएको भए त। सोधौँ सोधौँ सोधौँ, ब्याङ ब्याङ क्वेसन सोधौँ, के कन्फ्युजन छ भने पनि सोधौँ है, के छ र। के कन्फ्युजन छ भने सोधौँ है, feel free to ask anything. ब्रोले पनि टेक्स्टमै feel free to ask question भनेर, तिमीले त्यो त खोलेर बोल न, तिमीले त सुन्छ नि। एउटा दामी जोक हानिदिनु न, कस्तो जोक हान्नु त अब जोक, अब यो जोक नहान्नु मलाई अहिले, क्वेसन पो भनेको त कहाँ जोक सोक भनेर। दाइ स्ट्यान्डअप कमेडी गर्न मन छ है दाइ, तर दाइ कसरी क्वालिफिकेसन्स हुनपर्छ है, के के कुरा छ भनिदिनु न डिटेल। पहिलो कुरो त स्ट्यान्डअप कमेडीको आफूसँग हुनु पर्यो हल्का होइन, कन्टेन्ट त रेडी हुनु पर्यो आफूसँग है। एउटा राम्रो 5 मिनटको जति 5-6 मिनटको कन्टेन्ट रेडी गर। काठमाडौँमा बस्छौ भनेदेखि झम्सीखेल भन्ने ठाउँमा बियर्स एन्ड चियर्स भन्ने रेस्टुरेन्ट छ एउटा होइन, त्यहाँनिर चाहिँ कमेडी सर्कलले भन्दा पनि कमेडी टुकटुक भन्नेले चाहिँ हरेक सोमबार, सोमबारै होला त सायद, खै सोमबारै होला, त्यहाँनिर ओपन माइक कन्डक्ट गर्छ। त्यो ओपन माइकमा चाहिँ जसले पनि पार्ट लिन पाउँछ, त्यसमा चाहिँ केही छैन होइन।
जाने, त्यहाँनिर आयुष श्रेष्ठ भन्ने हुन्छ, आयुष ब्रोसँग कुरो गर्ने, या त एलन जङ थापा हुन्छ उसँग कुरो गर्ने, नाम दिने, त्यहाँनिर ट्राई गर्ने आफूलाई होइन, जबसम्म आफू पर्फेक्ट छु भन्ने फिल हुँदैन त्यतिन्जेलसम्म आफूलाई ट्राई गरेर त्यहाँ, अनि ट्राई गरेर के भन्नु, ट्राई गर पर्फेक्ट हौ, त्यही त हो नि। आफ्नो जर्नीको बारेमा सर्टकटमा भन्नु, आफ्नो जर्नीको बारेमा के भन्नु ब्रो, अब सुरुमा मैले यत्तिकै भाइसँग बसेर भिडियो बनाइदिएँ एउटा, यत्तिकै अब कहीँ पनि हाल्ने विचार थिएन मेरो, अनि भाइले चाहिँ लगेर युट्युबमा हालिदिएछ। युट्युबमा हालेपछि भाइले एक्लै 11 चोटि हेरेछ, अनि मलाई 11 भ्युज भयो भनेर देखायो, म पनि मक्ख परेँ। त्यहाँदेखि अर्को पनि बनाऊँ न त भन्ने भयो, अर्को बनाइयो है। त्यसपछि अझै बनाऊँ अझै बनाऊँ भन्ने भयो भने त्यहाँबाट म पहिले गाना गाउँथेँ क्या, एन्ड मैले कभर सङ गाएर एउटा च्यानल सुरु गरेँ होइन, राम्रै चल्दै थियो कभर सङ पनि, I was doing good at that. But अब कभर सङ कपिराइटको धेरै टेन्सन हुने क्या कभर सङमा, किनभने ट्र्याक खोज्नुपर्छ क्या, ट्र्याक त चाहियो नि त गाना गाउनु लागि त, केमा गाउनु त, यत्तिकै त गाउनु भएन नि त, कभर सङ हो नि त जे भए पनि। ट्र्याक खोज्यो, ट्र्याक खोज्दाखेरि हल्का कपिराइटको टेन्सन, यो टेन्सन, त्यहाँदेखि मैले त्यो छोडिदिएँ लगभग। अनि कमेडी फिल्डमा आएँ, कमेडी फिल्डमा आएपछि राम्रो हुँदै गयो बिस्तारै। हो के भन्नु दाइ, टिम बनाएर स्टार्ट गर्दा ठिक होला कि तिम्रो मर्जी हो त्यो त। हेर ब्रो, तिम्रो टिमहरू सपोर्टिभ छ भने टिम बनाएर गर, यदि तिम्रो टिम छैन, कोही बन्न राजी छैन भने एक्लै सुरु गर। मैले एक्लै गरेँ भनेर तिमीहरूले एक्लै गर्नुपर्छ भन्ने छैन। If you have a good team, तिमीहरूको सपोर्टिभ टिम छ, मोटिभेट गर्छन् होइन, डाउन हुँदैनन् भनेदेखि टिमबाट गर न, फाइदा हो नि टिमबाट गर्नु भनेको पनि नि। एउटासँग आइडिया आएन भने अर्कोसँग आइडिया आउँछ। जस्तै मलाई अहिले आइडिया सबै सोच्नुपर्छ, टेन्सन छ नि, हरेक दिन निकाल्नु परिरहेछ, हरेक दिन कहिलेकाहीँ त दुइटा पनि निकालिदिन्छु, सोच्या सोचे सोच्या सोचे गर्नुपर्छ। टिम भयो भनेदेखि तिमीलाई नआएको बेला अर्कोले सोध्छ, अर्कोलाई नआएको बेला तिमीले सोध्छौ। Any questions? Any more questions? Theory question, Vines 5 minute लामो हुनसक्छ मजाले, भाइन्स 10 मिनट लामो पनि हुनसक्छ, केही प्रब्लम छैन। तर जति लामो बनाउँछौ पञ्च त्यति नै धेरै हाल्नुपर्छ, त्यही हो कुरो। Thank you so much Kushal Pokharel दाई। अनि भ्यू फाइन्डर एकाडेमी धेरै कुराको नलेज गेन गर्न पाइयो about Vines, thank you so much होइन। म पनि एकदम thank you to View Finders for giving me this opportunity. के भन्नु, स्टार्ट फेसबुकबाट गर्दा ठिक होला जस्तो लाग्छ। हुन्छ, फेसबुकबाट गर्दा हुन्छ, मजाले ठिक हुन्छ, किन नहुने। म चाहिँ भर्खर फेसबुकमा आएको होइन, म इन्स्टामा मात्रै गर्थेँ, म चाहिँ भर्खर फेसबुकमा आएको, तर स्टार्ट फेसबुकबाट गर्दा हुन्छ। तर फेसबुकबाट गर्दा हुन्छ यसको मतलब यो होइन कि इन्स्टामा नगर, इन्स्टामा पनि गर्दै गर न सँगै, के भयो सिधै त हो, के लाखौँ पैसा खर्च गर्नु परेको छैन नि। लाइक टिकटकबाट नम्बर गेन गरेर युट्युबमा ल्याउँदा हुन्थ्यो, तर टिकटकमा ओरिजिनल कन्टेन्ट बनाउँदा सबै लिपसिङ, त्यही त हो त ब्रो। तिमीले ओरिजिनल बनायो भने पनि नि एउटा कुनै 2 मिलियन फलोवर भएको आइपुग्छ, एउटा के भन्नु भेडा भन्नु कि के भन्नु आइपुग्छ, अनि गरेर तिम्रो कन्टेन्ट चोरिदिन्छ, तिमीभन्दा धेरै भ्युज पाइदिन्छ। त्यही भएर नगर क्या त्यहाँ। होइन, ओरिजिनल बनाउँदा पनि सुख छैन क्या टिकटकमा। पैसा त डुप्लिकेट कपिराइट चिजले चलेको चिज हो टिकटक होइन, सबै अर्काको थुतुनो हल्लाएर चलेको चिज हो त्यो। त्यसमा नि आफ्नो ओरिजिनालिटी हाल्यो भने पनि दुई चारजना भेडाहरू आएर चोरिदिन्छन्। त्यही भएर I don't prefer that thing क्या, I just hate that thing भनौँ न। अनि तिमीहरूलाई एउटा अस्ति नै मलाई कसैले क्वेसन सोधेको थियो, दाइ स्टेबलाइज सर्ट कसरी ल्याउने भनेर सोध्यो। यो गिम्बल हो एउटा है, मैले चाहिँ धेरै अगाडि किनेको थिएँ, म धेरै पैसा खर्च गरेँ यसको लागि चाहिँ होइन, कति पैसा खर्च गरेँ चाहिँ भन्दिनँ, बट मैले अलिक ढिलो किनेको भए चाहिँ म सस्तोमा पाउने रहेछु। यसलाई गिम्बल भन्छ, यो मोबाइलको गिम्बल हो है यो चाहिँ नर्मल्ली, किनभने म DSLR use गरेँ नि, त्यही भएर मैले मोबाइलको गिम्बल किनेँ। मोबाइल अड्याउने, अनि मोबाइल अडाइसकेपछि जति हल्लाउँदाखेरि पनि मलाई कसरी तिमीहरूलाई अन गरेर देखाइदिउँ कि के गरेर देखाइदिउँ त, म यहाँ एउटा मोबाइल रहेछ, म अन गरेर देखाइदिन्छु है त। मेरै मोबाइललाई अन गरेर देखाइदिन्छु नि त। स्टेबलाइज सर्ट कसरी ल्याउने भन्ने क्वेसन पनि थियो है, यहाँ हेर है त। ल यहाँ मोबाइल अन भयो, म यसलाई लक पोजिसनमा हालिदिन्छु। ल है, लक पोजिसनमा खोइ त, ल लक पोजिसनमा हालेँ। अब यो हेर मोबाइल आफ्नै ठाउँमा रहन्छ क्या, यो मोबाइल छ। अब मेरो यसो यसो गर्दाखेरि पनि मोबाइल आफ्नो ठाउँमा रहन्छ, यसो गर्दाखेरि पनि मोबाइल आफ्नो ठाउँमा रहन्छ क्या। यसले खिच्छु म कहिलेकाहीँ स्टेबलाइज सर्ट चाहिँ। त्यो सुरुमै यस्तो यस्तो ग्याजेट चाहिँ सुरुमा किन्नु पर्दैन है, तर कसैलाई छ होइन, कसैलाई किन्ने नै सोच छ भन्ने चाहिँ मैले एक्जाम्पल दिएको मात्रै हो। अनि ट्राइपड पनि है, you got enough money then एउटा ट्राइपड सस्तो मस्तो किन्दा हुन्छ। मेरो चाहिँ यो हो है, I just shoot from this tripod. अनि एउटा मोनोपोड छ, it looks kind selfie stick but actually monopod हो, सेल्फी स्टिक जस्तो देखिन्छ बट यहाँ होल छ मोनोपोड। एक्चुली यो तिनवटा सामानले चाहिँ यो म सुट गर्ने। If you got enough money then यो किन सजिलो हुन्छ है। एउटा ऱ्यान्डम भिडियो हाल्दा 5K views पुग्यो पेजबाट, आफ्नो भिडियो एकछिन, एउटा ऱ्यान्डम भिडियो हाल्दा 5K views पुग्यो पेजबाट, आफ्नो भिडियो हाल्दा आउला र हालिहेर न, सोध्नुभन्दा त गरेर थाहा हुन्छ नि त, मलाई सोध्नुभन्दा त आफू गरी हेर न के हुन्छ है। मैले कस वर्ड युज गर्न थालेको अस्ट्रेलिया गएपछि मात्रै हो क्या। स्मार्ट है, कसरी कराउँछ नि त छोरो अस्ट्रेलियामा छ, कराएर के फाइदा, छोराले फोनै नउठाउला फेरि रिसाएर होइन, बुद्धि लगाएको थिएँ मैले चाहिँ। Is your brain. Any more questions? ए दाईको इन्कमको सोर्स छ कि नै भन्न मिल्छ भने माथि अनिस बजगाईले सोधेर छ। मेरो इन्कमको सोर्स छ तर भिडियोजबाट छैन अहिले, यो आफ्नो भिडियोजबाट चाहिँ छैन, बट काठमाडौँ गयो भने अरूको लागि गरेर चाहिँ अलिअलि छ, कता कता छ क्या, छ अलिअलि छ, थोरै थोरै छ। कहिले तपाईँलाई भेट्ने प्रोग्राम नै राख्न पऱ्यो होला। मैले चाहिँ राखेको छैन त्यसरी होइन, मलाई त्यो मिट एन्ड ग्रिट भन्ने चिज मलाई गर्न मन लाग्दैन, बट if मैले राखेँ भनेदेखि पनि यसको लागि चाहिँ एउटा बेन्चमार्क सेट गरौँ, 100K भएपछि इन्स्टामा 100K या त फेसबुकमा 100K भएपछि सायद कुनै अपर्च्युनिटी मिलाएर है, नत्र मलाई त्यस्तो चाहिँ मन पर्दैन क्या, किनभने मिट एन्ड ग्रिट भन्ने चिज मलाई चाहिँ किन किन चित्त बुझ्दैन। त्यही पनि अब कुनै बेला मौका मिलिहाल्यो भनेदेखि चाहिँ एउटा स्ट्यान्डअप सो अर्गनाइज गरेर, म पनि स्ट्यान्डअप गर्छु नि त, अनि स्ट्यान्डअप सो अर्गनाइज गरेर चाहिँ कुनै ठाउँमा यसरी त्यसरी चाहिँ हुनसक्छ, जस्ट मिट गर्नको लागि चाहिँ हुँदैन होइन, म चाहिँ प्रिफरै गर्दिनँ त्यो, तर कुनै सो कन्डक्ट गरेर चाहिँ यसरी इन्टरेक्सन पनि होस् रमाइलो पनि होस् भनेर चाहिँ स्योर त्यो चाहिँ कुनै न कुनै दिन हुन्छ। नेपाली युट्युबर्सहरूसँग गफ गफ हुन्छ कि नै? म गर्दिनँ, म गर्दिनँ। सबैजना साथी हुन्, म्याक्सिमम् साथी नै छन्, तर म गर्दिनँ गफ खासै। फलो पनि गरेको छु कतिलाई, बट म गफ गर्दिनँ, म किन किन मलाई मन लाग्दैन, एक्लै गर्ने हो म। त्यो गफ गरौँ भनेदेखि कोल्याबको कुरो निस्किन्छ, कोल्याब मलाई गर्न मन लाग्दैन। हिजो पनि मैले भने I was alone in my hard time, I will be alone in my good time क्या। सो जे क्वेसन सोद्धा नि हुन्छ अहिले चाहिँ, यो जे क्वेसन सोद्धा नि हुन्छ, यो गोल्ड इनफ टाइम अझै 15 मिनट अझै छ। ए जे क्वेसन पनि यस्तो क्वेसन चाहिँ नसोधौँ न है, म विराट नर्भस छु। केही कन्फ्युजन छ भने पनि सोद्धा हुन्छ, केही क्वेसन पनि भिडियोज रिलेटेड। यो भनेको इन्टरेक्सन टाइम हो है, यो 30 मिनट चाहिँ 15 मिनट बाँकी छ हो। इन्टरेक्सन टाइम जे सोद्धा नि हुन्छ, कन्टेन्ट रिलेटेड सोद्धा नि हुन्छ, मेरै बारे सोद्धा नि हुन्छ, आफ्नो बारे सेयर गर्दा नि हुन्छ। एकछिन है, कनेक्सन यत्तिकै एकैचोटि सबै आइदियो फेरि। अब दाइ आफूले सबै क्यारेक्टर प्ले गर्दा ब्याकग्राउन्ड चाहिँ सिमिलर हुनै भएन। एकछिन है, एउटै फ्रेममा प्ले गरिरहेछ भने त हुनु पर्यो, एउटै फ्रेममा है, एउटै फ्रेममा प्ले गरेको छैन भने चाहिँ ब्याकग्राउन्ड सिमिलर नराख है कहिले पनि, किनभने थाहा पाउँछ क्या मान्छेले यही ब्याकग्राउन्डमा हे यो त यही थियो यही थियो भएन क्या, क्यारेक्टर डिफ्रेन्टै हुँदैन क्या, फेरि अर्को ब्याकग्राउन्ड हालेको राम्रो। ट्रान्जिसनलाई केही आइडिया? ट्रान्जिसन अब नर्मल भाइनको लागि केही पनि ट्रान्जिसन हाल्नु पर्दैन तिमीले। ट्रान्जिसन भनेको एउटा जस्ट यता सरेको यता सरेको माथि सरेको, अब त पुरै दर्शनले गरेर यस्तो घुमाएर यो त पर्दैन। सिम्पल ट्रान्जिसन, यता सरेको या यता सरेको, त्यो इन्सर्टमा भेट्छौ तिमीहरूले ट्रान्जिसनको अप्सन। खाँदैन अहिले गाली। कस्तो भनेदेखि कुनै एउटा पोइन्टमा त पुगेँ नि त अहिले त म, त्यही भएर सकिँदो रहेछ है, गरेर देखाएँ भनेर भन्नु, त्यत्तिकै गरेर देखाएको छैन, बट एउटा केही अलिकति देखाएँ मैले गरेर, अल्छी गाली खाइन्छ। दाइ राम्रो कन्टेन्ट आयो भने साउट दिनुहुन्छ? अभियसली ब्रो, खतरा कन्टेन्ट भयो भनेदेखि कसले दिँदैन, मलाई किन भनिरहेको, जसले पनि दिन्छ ब्रो साउट आउट। तर त्यसलाई साउट आउट भन्दैन, त्यसलाई सेयर गरेको भन्दैन। साउट आउट is not मरियो त, साउट आउट चाहिँ भन्दैन, त्यसलाई सेयर भन्छ क्या, हेल्प गरेको भन्छ नि त। You grow you water me I water you भने जस्तो क्या। बट दाइ ऱ्याप नि बवाल हान्नु हुँदो रहेछ, बाहुन ऱ्याप is okay. अँ मैले ऱ्याप नि हानेको थिएँ, दुई तिनवटा हानेको थिएँ पहिले पहिले, तिनवटा जति हानेको थिएँ सायद ऱ्याप, धेरै अगाडि हानेको। त्यो बवाल त होइन, ठिकै ठिकै। यसो गर न, कस्तो भनेदेखि तिमीहरूले पठाएको म्यासेज त सबै म्यासेज रिक्वेस्टमा जान्छ नि त, अनि फेरि हेरेन भनेर रिसाउँछ होला कि, किनभने म्यासेज रिक्वेस्ट त तिमीले एउटा म्यासेज पठायो, अब त्यसपछि 10वटा स्टोरी रियाक्ट आइदिन्छ, त्यो म्यासेज रिक्वेस्टमा जान्छ, तिमीहरूको म्यासेज कहाँ हराउँछ हराउँछ क्या तल, कहाँ पुगिदिन्छ पुगिदिन्छ, अनि म भेट्दै भेट्दिनँ, अनि त्यो गजाङ गुजुङ गजाङ गुजुङ देखिन्छ, अनि या रिप्लाई गर्नु भएन भन्ने चाहिँ त्यस्तो होइन कि कुनै राम्रो तिमीलाई नि पर्फेक्ट भिडियो फिल भयो भने चाहिँ पठाउ न, केही लेखेर पठाउ, दाइ I think this is I made a good video, या दाइ भाइ जे भन्छौ, मभन्दा ठुलो छ भने भाइ भन, सानो छ भने दाइ भन, I made a video out of this होइन, जस्ट चेक it out भनेर पठाउ, म हेर्दैछु। अनि झापालिस कस्तो लाग्छ अरे? म 50% झापालिसै हो। बेस्ट बेस्ट। होइन त्यो मेरो भिडियो कुन हो? झापालिसको बारेमा के भिडियो बनाएको छ मैले त्यो बिर्सेँ। डेट अफ बर्थ नभन्नु मलाई हो, म 16 वर्षको, म 14 वर्षको, म आज भर्खर जन्मियो। ए मनिष, ए मनिषको भिडियो म के भन्नु मनिषको बारेमा, उसको आफ्नै अडियन्स छ, म कसैलाई पनि क्रिटिसाइज गर्दिनँ होइन, जे गर्छ अडियन्स गेन गर्छ भने ठिक हो, अब हेट स्प्रेड चाहिँ नहोस्, जसरी भए नि हँसाउनु हो, हँसाओस् ठिक छ, if is doing good is good, म केही भन्दिनँ। Pranjal Khanal, she was my friend होइन, ऊ सानैदेखिको साथी होला, 5 क्लासदेखिको साथी हो मेरो, 12 क्लाससम्म नै। धनगढीलाई टार्गेट गरेर कसरी बनाउनु ब्रो भिडियो? मलाई के हुनु पऱ्यो नि त बेसिक नलेज त धनगढीको बारेमा अलिअलि त थाहा छ, अनि अलिकति केही थाहा पाऊँ न, अलिकति खतरा चिज केही होस् न अलिकति चट्ट होइन, नेताले खाओस् न घुस त्यहाँनिर, अनि बनाउँछु। ए October 3, October 3, October 3, असोज 16 नै केटिएम हालेको बेला एकचोटि भेट्नुपर्छ। ओके ब्रो, ओके ब्रो, सुकुटी खुवाउने बाचा गर। दाइ फ्रन्ट क्यामबाट आफै भिडियो खिच्नुहुन्छ भन्दा कसैलाई म फ्रन्ट क्यामबाट ए एकछिन है के भनेको छ होइन, आफै गर न, किन अरूलाई दुःख किन दिने, फ्रन्ट क्याम किन गर्ने? म देखाउँदैन, ट्राइपड ल्याऊ, ट्राइपडमा यता फ्रन्ट क्यामबाटै गर, ट्राइपड छैन भनेदेखि के अड्याउनु छ भने ब्यालेन्समा अड्याउ, त्यसको पछाडि आऊ खिच। थाहा पाएँ सुशान्तको बारेमा। रिप के भन्नु अब, नेपोटिजम धेरै छ नि त इन्डस्ट्रीमा, नेपोटिजमले गर्दा स्टार किडले मात्रै चान्स पाउँछ नि त, नेपालमा पनि त त्यही छ, जो स्टार किड छ त्यसले मात्रै चान्स पाउँछ नि त, स्ट्रगलरहरू त स्ट्रगलरै भएर हराउँछन् क्या, जो राम्रो खतरा एक्टिङ गर्ने हुन्छ नि, जसको दामी ड्रिम हुन्छ नि, तिनीहरू त त्यही ड्रिमैमा हराउँछन् क्या। स्टार किड अब म त हिरो हो, मेरो छोरोले त जस्तो सुकै एक्टिङ गरोस् म हिरो बनाउँछु, एक्जाम्पल सबैलाई थाहा छ, मैले भन्नु पर्दैन होला, नेपोटिजम धेरै छ क्या इन्डस्ट्रीमा, त्यही कारण त हो नि सबै। अब कस्तो राम्रो फिल्म गऱ्यो उसले अवार्ड पाएन, तर गु फिल्महरूले अवार्ड पाइरहेको हुन्छ। हस् हस्, खुवाउँछ भने ठिक छ। हामी चाहिँ नि दाइ नलेज दिने त हामी छौँ नि दाइ। ए अनमोल केसी is to good, मैले भनेकै छैन, मैले केही भनेको छैन है, म चुप केही बोल्दैन म।
यो भिडियो युट्युबमा पनि जान्छ तल, तेरो बारेमा भनिस् कमेन्ट आउँछ। दर्शन म नाम भन्दिनँ, इन्डाइरेक्टली जति भन्न सक्छु भन्छु। नेपोटिजमले गर्दा बढेका छन् कति होइन। स्ट्रगलर नाम भन्छु है त म, बरु राम्रो एक्टिङ गर्नेहरूको नाम भन्छु है त। विपिन कार्की, अनि नाजिर हुसेन, सौगात, दया, अनि केटीमा चाहिँ Richa Sharma is also good actor, but सबभन्दा बेस्ट भनेको चाहिँ सुन साइली गानामा एउटा केटी जसले खेलेको छ नि, सी is the best क्या, मलाई नेपालकै बेस्ट लाग्छ क्या ऊ चाहिँ। त्यो अब फेरि यहाँ कमेन्टमा चाहिँ अब त्यो फाइट चाहिँ नगरौँ है, दाइ कर्मा छुट्यो अरे। दाइ अर्घाखाँचीलाई टार्गेट गरेर भिडियो बनाउनु, अर्घाखाँचीलाई टार्गेट गरेर चाहिँ सायद म बनाउँछु है एकचोटि। म त त्यताको भाषा चाहिँ है, भाषालाई लिएर चाहिँ मैले एकचोटि बनाएको पनि थिएँ, अझै एकचोटि बनाउँछु म सायद। तिमीलाई चिन्छु ब्रो, तिमीलाई चिन्छु म, महेश ब्रो। ए अर्घाखाँची हो तिमी, ए त्यही भएर तिम्रो एसेन्ट, तर तिम्रो एसेन्ट अर्घाखाँचीको भन्दा पनि तिम्रो एसेन्ट नेता जस्तो छ ब्रो। तिमी नेता भन्छ पछि गएर घुस नखाऊ है। हजुरलाई आर्टिफिसियल लाइट केही किनिसकेको छ? मैले केही किनेको छैन आर्टिफिसियल लाइट, मलाई चाहिँदैन त्यस्तो। उज्यालो बेलामा खिच्छु, रातै खिच्नु परेको छैन मलाई, उज्यालोमा खिच्छु। मलाई त्यस्तो ढर्रा मन पर्दैन। एउटा जब भाइन बनाउँछ करोडौँ रुपियाँ खर्च गरेर किन बनाउने, केही पनि गर्दैन, फ्ल्यास लाइट अन गरेर खिच्छु चाल पऱ्यो भने। खाँदैछु सरी है यसको लागि। अर्घाखाँचीको भिडियो बनाउनु भयो भने चाहिँ मलाई सम्झिनु है भन्छ। ओके ब्रो, तिमी काठमाडौँमा बस्छौ हो? कुनै बेला काठमाडौँ आएको बेलामा कि अर्घाखाँचीमै छौ तिमी अहिले? साँच्चै कहाँ छौ? काठमाडौँमा छौ भनेदेखि कुनै दिन काठमाडौँ आएको बेलामा मिलो भनेदेखि if possible है, थाहा छैन पोसिबल छ कि छैन, बट कुनै दिन गरौँला नि त सँगै काम, के छ र होइन। Any more questions? Pranish Ghimire bro, I think I know you. तिमी सायद मेरो फेसबुकमा फ्रेन्ड छौ जस्तो लाग्यो मलाई, but I am not too sure कि। यो भिडियो मलाई session com question and answer video ज्यादा जस्तो लागिरहेको छ। यहाँ ब्रोले म्यासेज गर्छु भनेको छ, मैले यसो हेरेँ म्यासेज आएको रहेन रहेछ। म त्यति च्याट बक्स चाहिँ खोल्दिनँ कि ब्रो होइन, नरिसाउनु कि। तर म जुन बेला च्याट बक्स खोल्छु, म खासै च्याट बक्स खोल्दिनँ कि, म च्याट गर्दै म मिनी मिलिसिया गेम खेलेर बस्छु कि, पब्जी पनि खेल्दिनँ, मिनी मिलिसिया खेलेर बस्छु। मेरो बेस्ट गेम हो मिनी मिलिसिया। च्याट बक्स खासै खोल्दिनँ, खोलेको बेलामा चाहिँ म रिप्लाई गर्छु है त। रिसाउनु चाहिँ नरिसाउ है फेरि, जस्तो ए अहिले कुरा गरेको फेरि हेरेन भने त्यसो चाहिँ नरिसाउने। हिजोको सेसन सायद युट्युबमा आउँछ होला, भ्यू फाइन्डर्स नेपाल खोज है, या त भ्यू फाइन्डर्स एकाडेमी खोज। भ्यू फाइन्डर्स नेपाल खोज्यो भने चाहिँ ट्याक्कै आइपुगिहाल्छ, किनभने नेपालको एउटै मात्रै त छ भ्यू फाइन्डर। युट्युबमा छ, त्यो च्यानलमा आउँछ भोलि पर्सि आज आउँछ, हिजोको सेसन पनि आउँछ।
त्यो भिडियो चाहिँ भोलि अपलोड हुन्छ।
सुटिङमा कि स्क्रिप्टिङमा बढी लाग्छ टाइम तपाईँलाई? मलाई बढी टाइम लाग्छ यदि म मात्रै गरिरहेको छु, म एक्लै क्यारेक्टर हो भने चाहिँ मलाई बढी टाइम लाग्दैन, स्क्रिप्टिङमा पनि लाग्दैन, सुटिङमा पनि लाग्दैन। अर्को क्यारेक्टर छ भनेदेखि चाहिँ उसले चाहिँ म जुन तरिकाले चाहन्छु त्यो तरिकाले डाइरेक्ट बोल्नुपर्छ क्या। I am ready to take 3000 takes, तर मलाई पर्फेक्ट चाहियो, पर्फेक्ट चाहिँ चाहियो भनेपछि चाहियो चाहियो। यस्तो ऱ्यापिडमा गयो भने 2-3 मन्थ्समा पुग्छ होला 100K Instagram तपाईँको पुग्यो भने त राम्रो हो होइन, सबैको सपोर्ट भयो भने त। इन्स्टाग्राममा यति चाँडै पुग्नु पनि जरुरी छैन, फेसबुकमा 100K पुग्दैछ, इन्स्टाग्राममा म त्यसलाई ल्याइहाल्छु सार आफै। इन्डियन युट्युबरमा बेस्ट कुन लाग्छ? आशिष भुवन क्यारी हर्ष, आशिष भुवन क्यारी हर्ष, अरू को को छन्? अरू भ्लगहरू जस्तो एउटा पाइलट छ त्यसको भ्लग हेर्छु कहिलेकाहीँ। ब्रो लुगा रिपिट गर्दा त्यो बारे कम्प्लेन आउँदैन अरे। अर्को अर्को भिडियोमा हो नि त, एउटै भिडियोमा त रिपिट हुँदैन नि त, अर्को अर्को भिडियोमा आएर त के हो त।
क्यारीमिनाटीको यलगार कस्तो लाग्यो अरे? ठिकै लाग्यो, राम्रो छ, राम्रो छ। मैले के बोल्नु पर्छ त्यत्रो 100 मिलियन भ्युज पुगिसक्यो सायद, मैले भनेर के हुन्छ।
कुशल दाइ।
ओके सर, टाइम पनि भयो है। Thank you every one होइन, सेसन एटेन्ड गरिदिएकोमा। I felt happy, I was able to gain something, I was able to give something है।
Thank you.
एनी इन्फ्लुएन्सर जसले गर्दा you start mind? अँ छैन, म आफै आफ्नो हावा तरिकामा स्टार्ट गरेको, मैले कसैको हेर्दिनँ थिएँ त्यतिखेर म। सो ओके, सो यो सेसन यहाँ एन्ड गरौँ। पछि पनि कुनै यस्तै अब भ्यू फाइन्डरसँग मिलेर केही गरिएछ है, इन the coming days केही गरिएछ भनेदेखि you will be inform भन्दा, अनि त्यस्तै फर्महरू आउँछ, म स्वाइप हालिदिइरहेको हुन्छु if we do anything in the coming days है।